तराई मधेसमा जे भइरहेछ नि, यो नेपाली सत्ताको तर्फबाट गरिएको होइन भन्ने मेरो विश्वास छ, अनुमान छ। तर त्यो भयो, कतैबाट गराइयो, त्यसमा नेपालको स्थायी सत्ताले केही आफ्नो फाइदाहरू देख्यो।
कि हिन्दूको चाहिँ क्षति हुनु भएन, अन्य समुदायको क्षति हुनु भएन, मुस्लिमलाई मात्र क्षति पुर्याउने हो कि, लाइक that mentality के। र त्यो गर्ने को? 14 वर्ष 15 वर्षका बालबालिकाहरू, and they do not have knowledge about this के, यतिसम्मको सोच्न सक्दैनन् उनीहरूले, जहाँसम्म मलाई लाग्छ। त्यसलाई कसले ह्यान्डल गरिरहेको छ त? अस्तिकै घटना हेर्ने हो भने त्यो वायरलेस लिएर घुमिरहेको देखिरहेको थियो, भिडियोहरूमा पनि आएको छ के, लाइक they were controlling के एभ्रिथिङ।
मन्दिर बनाउनु हुँदैन भन्नु खोजेको त होइन, अलरेडी गाउँमा मन्दिर छ कुटीमा होइन। तर मलाई सरप्राइज चाहिँ म के कुरामा भयो भने गाउँमा एउटा लाइब्रेरी छैन, उसले लाइब्रेरीको बारेमा कुरा गरेन। गाउँको त्यो शिक्षाको स्तर दिनदिनै खस्किँदै गइरहेको छ, त्यसको बारेमा कुरा गरेन। त्यही गाउँमा दलित कम्युनिटीको मान्छे दुई छाक खान पाइरहेको छैन, बस्नलाई राम्रोसँग उसँग घर छैन, त्यसको बारेमा उसले कुरा गरेन के। तर उसले त्यो कुरा गर्यो कि। अनि यस्तो खालको कुराहरू, त्यो माइन्डसेटहरू कहाँबाट विकसित भइरहेछ भन्ने कुरा मलाई एकदमै सोच्नलाई बाध्य बनायो।
र उनीहरू जसले चाहिँ मधेसमा धार्मिक द्वन्द्व बढाउन खोजेका छन् उनीहरूले चाहिँ यसपालि सन्तुष्ट भएको हुनुपर्छ। हो, हामीले जे ग्राउन्ड तयार गर्न खोजेका थियौँ त्यो लगभग अब मधेसमा त्यो ग्राउन्ड तयार छ। अब हामी यसलाई मजाले पुरै मधेसलाई हामी एक दिनको एउटा उसमा एउटा सलाई काठी बालेर हामी बाल्न सक्छौँ।
नमस्कार, तपाईलाई हिमालखबरमा स्वागत छ। म जेबी पुनमगर। हामीले एउटा अध्ययन गरेका थियौँ 2070 यता मधेस तराईमा अचाक्ली यो धर्मको नाममा साम्प्रदायिक हिंसाहरू, झडपहरू, विवादहरू बढ्न थालेको छ। त्यो दुखदायी छ र डरलाग्दो पनि छ। त्यसमा दुईटा समुदाय त भिडन्तमा उत्रेको देखिन्छ नै, त्योभन्दा पनि राज्यको निकम्मापन पनि असाध्यै हामीले फिल गरिरहेको देख्छौँ। राज्यको भूमिका ठिक छैन, उसले जसरी सतर्कता अपनाउनु पर्थ्यो त्यो अपनाएको देखिँदैन। र त्यो मात्रै नभइकन प्राज्ञिक, बौद्धिक, नागरिक समाज, सञ्चारकर्मीले समेत त्यसमाथि मौनता साधेको देख्दाखेरि चाहिँ अचाक्ली दुखदायी घटना त्यसलाई लाग्छ। मलाई लागेको चाहिँ पर्सनली किन बोलिरहेका छैनन् नागरिक समाजहरू, बौद्धिक वर्गलाई किन त्यसमा बोल्न आपत्ति छ, अनि मिडियालाई लेख्न त्यसमा किन डर छ, र मूलत मधेस तराईमा भएका अथवा यहाँका मूलधारका भनिएका राजनीतिक दलका नेताहरू अथवा राजनीतिक दल त्यसमा किन हस्तक्षेप गर्ने गरिकन अगाडि आउँदैन, एकदमै प्रश्नवाचक चिन्ह छ। र आज हामीले चाहिँ यो यस्तो हिंसामा, समाज नै तहस नहस पार्ने हिंसामा जुन 2014देखि भारतले भोग्दै आइरहेको छ, भारतीय समाजले भोग्दै आइरहेको छ, त्यसको दुष्परिणाम हामीले हेरिरहेका छौँ। हामीले त्यही हावा यता छिरेको जस्तो देखिन्छ मधेस तराई, र त्यसपछि पहाड पनि उक्लिरहेको देखिन्छ, र अहिले त काठमाडौँमा पनि त्यस्ताहरू मानसिकता बनिरहेको देखिन्छ। यस्तोमा युवा हस्तक्षेप हुनुपर्नेमा त्यो पनि देखिँदैन। जस्तै मलाई के लागेको, जस्तै गएको चुनावमा 32 सिट मध्ये 30वटा सिट चाहिँ रासोपाले जितेको छ मधेसबाट। त्यो युवाहरूको सक्रियताका कारण, त्यहाँका युवाहरूको सक्रियताका कारण त्यो चाहिँ जित हासिल गरेको रासोपाले र सरकार बनेको छ। तर यो घटना, यस्तो घटना हुँदाखेरि पनि त्यहाँका सचेत युवाहरू अथवा त्यहाँका शिक्षित युवाहरू अथवा त्यहाँ जेनजीका नाममा सक्रिय भएका युवाहरूको पनि त्यति विघ्न, जुन विघ्न हुनुपर्ने हो त्यो खालको सक्रियता नदेखेको हुँदाखेरि मैले आज चारजना विभिन्न क्षेत्रका युवाहरूलाई आमन्त्रित गरेका छौँ। यसका निम्ति आखिर यो भइरहेको के हो र समाजमा हिजोको समाज कस्तो थियो र आज चाहिँ के भइरहेको छ र यसमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न युवाले चाहिँ के गर्न सक्छ भनेर आज हामी छलफल गर्छौँ। मसँग हुनुहुन्छ चारजना साथीहरू। सरिता साह हुनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ, 12 वर्षदेखि काठमाडौँमा बसेर कलाकारिता, कला रङ्गमञ्चमा पनि हुनुहुन्छ, लेखन क्रिएटिभ उहाँको पेसा हो र निर्देशन पनि गर्नुहुन्छ, फिल्मी निर्देशन।
र अमरेन्द्र यादवजी हुनुहुन्छ मसँग, सञ्चारकर्मी, लामो समयदेखि सञ्चारकर्मी, र उहाँले यसलाई अलिकति क्रिटिकली हेरेको जस्तो मैले देख्छु। त्यही भएर आज हामी अमरेन्द्रजी हामीसँग हुनुहुन्छ। सोहेब अनवर खाँ हुनुहुन्छ, वडाध्यक्ष, जुन ठाउँमा यत्रो ठुलो घटना भयो गोलबजार, त्यसको नजिकैको उहाँ वडाध्यक्ष हुनुहुन्छ, जसपाबाट उहाँ निर्वाचित हो। माजिद अन्सारी हुनुहुन्छ, तपाईँहरू हामी सबैले चिनेको जेनजी प्रदर्शन आन्दोलन विद्रोह, तपाईँहरूले जे जे नाम दिनुहोस्। त्यसपछि उहाँ हामी सबैले चिनेको माजिद अन्सारी अभियन्ता। अहिले यहाँ सबैमा अब उहाँहरू तिनजना चाहिँ मधेसको पर्नुभयो, मधेस प्रदेश, माजिद अन्सारी चाहिँ कोशी प्रदेश, जहाँ अहिले त्यो घटनाको प्रारम्भ भयो, यो अस्ति सुनसरीको घटनाको प्रारम्भ भयो। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? मैले खासमा जान्न खोजेको, अब मधेसबाट त्यसरी कुराहरू नउठिरहेको हुनाले यो मिडियामा विशेष गरिकन सञ्चार माध्यमहरूमा तपाईँहरूले त्यो घटनालाई चाहिँ कसरी हेर्नुभयो? त्यसपछि हामी अनि अगाडि बढौँला होइन, त्यहीँबाट सुरु गरौँ कि अमरेन्द्रजी तपाईँ नै सुरु गर्नुहोस्। कसरी तपाईँले चाहिँ कसरी हेर्नुभयो त्यो घटना, जब यो सुनसरीमा त्यस्तो घटना भयो र हामीले 4 जना क्षति गऱ्यौँ?
नमस्ते, अस्सलाम वालेकुम। सुनसरी जुन ठाउँमा यो घटना भएको छ, कोशी प्रदेशको सुनसरीमा, त्यो एक किसिमको मधेस, कोर मधेस इलाका नै हो त्यो। त्यहाँबाट सुरु भएको र त्यो यता मधेस प्रदेश छिरेर बिस्तारै पश्चिमतिर जाँदै थियो। मलाई त कहाँसम्म लागेको थियो भने यो डर कि यो त नेपालगञ्जसम्मै पुग्छ कि भन्ने लागेको थियो। तर त्यो सम्भवतः मलाई लाग्छ त्यो जनकपुरभन्दा पश्चिम वीरगञ्ज, म पोजिटिभ कुरा के गर्दैछु भने यो घटना जुन हाम्रो मधेसमा, तराई मधेसमा जुन धार्मिक द्वन्द्व तनाव जुन उत्पन्न भएको थियो, त्यो हिंसाको रूप लियो, त्यो बढ्दै गएर सुनसरीबाट बढ्दै गएर विराटनगर हुँदै त्यो लाग्थ्यो मलाई त्यो नेपालगञ्जसम्मै पुग्छ। तर एक किसिमले एउटा हिंसा, मतलब ऐतिहासिक रूपमा यस्तो घटना मधेसमा, यति व्यापक घटना मधेसमा कहिले पनि भएको थिएन। एउटा यो नकारात्मक पक्ष हो। अर्को पक्ष भनेको तपाईँको यो वीरगञ्जमा लगभग केही भएन, अनि नेपालगञ्जमा केही भएन, कपिलवस्तुतिर रूपन्देहीतिर केही भएन। त्यो एउटा सामाजिक सद्भाव, त्यो एउटा संयमता भयो। र जुन घटना भयो नि, मलाई लाग्छ म जसरी बुझ्दैछु मेरो आफ्नो मधेसलाई, म जहाँको मान्छे हो, मलाई आश्चर्य लागेन। म के बुझ्दैछु भने त्यहाँ एउटा धार्मिक रूपमा वैमनस्यता बढाउने, धार्मिक टकराव ल्याउने त्यो एउटा योजना, एउटा षड्यन्त्र, एउटा खेल भइरहेछ पहिलेदेखि। त्यो जुन जसलाई म बुझ्दछु कि म के बुझ्दछु भने मधेसी भनेको दुईटा धार्मिक समुदायको त्यो एउटा पहिचान हो कि हिन्दू र मुस्लिम, म त्यसरी बुझ्दछु। र खास गरी पछिल्लो समय तपाईँको मधेस आन्दोलनले त्यसलाई एउटा बडो सङ्गठित रूपमा, बडो एउटा बलियो गरी एउटा पहिचान दिएको थियो। खास गरी मधेस भनेको तपाईँको धार्मिक रूपमा विभक्त र जाति रूपमा विभक्त समुदायहरू हो के। तर मधेस आन्दोलनले राम्रो काम के गर्यो भने त्यसले एउटा धार्मिक जुन विभाजन थियो र सामाजिक जुन विभाजन थियो जातहरूमा, हिन्दू धर्मभित्रको जातहरूमा, त्यसलाई जोडेर एउटा समुदाय बनायो, एउटा चाहिँ सांस्कृतिक समुदाय बनायो, मधेसी समुदाय। त्यसलाई खण्डित गर्ने मधेसमा केही वर्षदेखि काम हुँदैछ जोडतोडले, र त्यसको उद्देश्य चाहिँ अर्कै धार्मिक एउटा उद्देश्य देखिन्छ र त्यसकै परिणामस्वरूप यो भएको हो। र यो हुँदा म जसरी बुझेँ, मैले एउटा पत्रकारको हिसाबले, एउटा आफ्नो पढ्ने लेख्ने मान्छेको हिसाबले यो पहिलेदेखि भइरहेछ र यो एउटा लिटमस टेस्ट हो। लिटमस टेस्ट के भन्दा पनि उसले जसले यो मधेसमा वा नेपालमै धार्मिक द्वन्द्वहरू ल्याउन खोजेका छन्, उसले एउटा लिटमस टेस्ट गरे कि हेरौँ त यसपालि कस्तो छ, मधेसमा के छ अवस्था। र उनीहरू जसले चाहिँ मधेसमा धार्मिक द्वन्द्व बढाउन खोजेका छन्, उनीहरूले चाहिँ यसपालि सन्तुष्ट भएको हुनुपर्छ। हो, हामीले जे ग्राउन्ड तयार गर्न खोजेका थियौँ त्यो लगभग अब मधेसमा त्यो ग्राउन्ड तयार छ। अब हामी यसलाई मजाले पुरै मधेसलाई हामी एक दिनको एउटा उसमा एउटा सलाई काठी बालेर हामी बाल्न सक्छौँ भन्ने किसिमको ग्राउन्ड उनीहरूले तयार गरेका छन्। र मलाई लाग्छ यो अप्रत्याशित हो, तर चाहिँ यो मलाई आश्चर्य लागेन।
अमरेनजी, यसमा तपाईँले एकदमै गम्भीर कुरा चाहिँ के गर्नुभयो भन्दाखेरि यो अब त्यहाँको सामाजिक अवस्थिति तपाईँले छर्लङ्ग पनि भन्नुभयो, हामी चाहिँ जसरी दुईटा धार्मिक तर बहुजातीय समाज हो मधेस होइन, त्यसलाई मधेस आन्दोलनले एउटा स्वरूपमा एकरूपता दिने प्रयत्न गर्यो र सफल पनि भएको थियो। तर अब त्यो विखण्डन गराउने जुन चाल थियो अथवा षड्यन्त्र थियो भन्नुभयो तपाईँले, त्यो चाहिँ गराएको षड्यन्त्र त्यसलाई हामीले अहिले भन्ने हो भने चाहिँ कसको षड्यन्त्र भनेर भन्नुभयो? त्यो चाहिँ डिजाइन भन्नुभयो नि तपाईँले,
डिजाइन एकदम हो, एउटा प्रोजेक्ट हुन्छ, हरेक कुराको एउटा प्रोजेक्ट हुन्छ के कसले गरेको।
त्यो चाहिँ कसले गर्यो?
मलाई लाग्छ यो जुन तराईको मधेसको दुईटा प्रमुख समुदाय, धार्मिक समुदाय भनेको ठुलो एउटा सबभन्दा ठुलो भनेको हिन्दू, अर्को ठुलो भनेको मुस्लिम, त्यसपछि त अरू लगभग हामीले अहिलेसम्म देखेको छँदै छैन। मुख्य दुईटा समुदाय हो र यो समुदायको विशेषता भनेको दुवै परस्परमा मतलब शताब्दीौँदेखि सदियौँदेखि परस्पर मिलेरका, भेदभाव छैन त्यहाँ, असमानता छैन भन्ने कुरा म भनिरहेको छैन। जसरी एउटा हिन्दू धर्मभित्र जात जातमा छ भेदभावहरू, असमानताहरू, विभेदहरू, त्यो धार्मिक रूपमा पनि असमानता छ। तर एउटा सामाजिक सद्भाव, धार्मिक सद्भाव र एउटा परस्पर निर्भरताको अवस्था थियो, त्यो चाहिँ कमजोर हुँदै गएको छ। त्यो एउटा कसरी पनि कमजोर हुँदै गएको छ भने एउटा स्वत नेचुरली आफै पनि किन हुँदै गएको छ भने पहिलो हाम्रो समाज तराई मधेस खास गरी तपाईँको कृषिमा आधारित समाज थियो एउटा, त्यो अर्को ग्रामीण समाज थियो। त्यो अवस्थामा त्यो त्यहाँका सबै जात धर्म समुदायका मान्छे एक अर्कामाथि निर्भर हुन्थे, परस्पर सहयोग गर्थे। त्यो आफ्नो जीवन जीविका जिउनलाई आफ्नो जुन किसिमको त्यहाँ धार्मिक जुन किसिमको आर्थिक जुन जीवनशैली थियो त्यसमा त्यो चाहिँ अब त बदलियो। एक किसिमले एउटा कुरा तपाईँले स्पष्ट के भन्नु भने मैले बुझेको चाहिँ अहिलेको मधेस भनेको वैदेशिक रोजगारमा बाट आएको पैसाले चलेको मधेस हो। र यो मलाई लाग्छ यसको पिँधमा जुन अहिले हाम्रो सामाजिक र धार्मिक रूपमा जुन एउटा उच्छृङ्खलता बढ्दै गएको छ, त्यो कडीहरू कमजोर हुँदै गएको छ, त्यसमा एउटा हाम्रो जुन आफ्नो अर्थतन्त्र जुन कमजोर भयो नि त्यो पनि एउटा कारण हो। अर्को चाहिँ दुवै समुदायलाई, हिन्दू र मुस्लिम दुवै समुदायलाई हाम्रो नेपाली सरहद बाहिरबाट चाहिँ एउटा उसलाई बढी चाहिँ आफ्नो धार्मिक पहिचान भिडाउने पहिराउने प्रयत्न हुँदैछ। अहिले चाहिँ यति भनौँ है।
ठिक छ। सरिताजी, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ? कलाकार हो तपाईँ, हेर्नुहोस् लेख्नु भएको छ होइन, अब रङ्गमञ्चमा पनि तपाईँले त्यसलाई नाट्यकरण गर्नुहुन्छ। ए पछाडि पछिल्लो जुन मैले अघि सत्तरीयता बढिरहेको जस्तो देखियो नि हिंसा, त्यसबारेमा अब्जर्भेसन तपाईँको के हो? तपाईँ महोत्तरीको हो, अब महोत्तरीमा अलि बेसी अलिक कम अरू जिल्लाभन्दा देखिएको हुनाले मलाई नै हुन त महोत्तरीमा पनि छ हिंसा नभएको होइन, मेरो त्यो रेकर्ड हामीले गरेकोमा चाहिँ महोत्तरीमा चाहिँ देखिन्छ, तर पनि अरूको तुलनामा अलिक कम हो कि जस्तो देखेको हुनाले तपाईँले चाहिँ त्यसलाई कसरी अब्जर्भ गर्नुभयो अथवा अस्तिको घटनालाई, घटनापछिको विकसित घटनालाई चाहिँ तपाईँले कसरी हेर्नुभयो त्यति बेला?
पहिले पनि भएको हो।
धन्यवाद सर। मलाई चाहिँ अहिले अमरेन्द्र सरले जो कुरा भन्नुभयो त्यो कुरा पनि कता कता हो जस्तो पनि लागिरहेछ। अनि म धेरै कुरा सरले भनिसक्नु भएको छ, म त्यतातिर जानुभन्दा पनि म कुनै अनुसन्धानकर्ता पनि होइन, कुनै विज्ञ पनि होइन, म एउटा कलाकार हो। अनि मैले काम गर्ने क्रममा जे जे कुराहरू भोगेको छु, देखेको छु, अनुभव गरेको छु, म त्यो कुरा चाहिँ राख्न चाहन्छु यहाँ चाहिँ। जस्तो एउटा कुरा मलाई यहाँ के जोड्न मन लाग्यो भने म काठमाडौँमै बसेर काम गर्छु अनि स्पेसली मधेसको कथाहरूमा काम गर्छु अनि बिचबिचमा मधेसतिर पनि जान्छु अनि केही कामहरू गरौँ भन्ने, अलिक क्रिएटिभ कामहरू गरौँ भन्ने, संवाद गरौँ भन्ने मेरो चाहना हुन्छ अनि त्यसको लागि चाहिँ म प्रयास गरिरहेको हुन्छु। अनि त्यही क्रममा एकजना मेरो गाउँकै एकजना लगभग 26-27 वर्षको एकजना भाइ हुनुहुन्छ, उहाँसँग कुराकानी भयो। अनि कुराकानी हुँदै गर्दा त्यो भाइले चाहिँ के भन्यो भने के अरे दिदी हामी चाहिँ अब त्यो जातअनुसारको पनि देउता फेरि छुट्टै हुँदो रहेछ कुल देउताको होइन। अनि उसले के भन्यो भने मलाई के अरे हामी चाहिँ एउटा सबै हाम्रो जातको सबैजना पैसा उठाम, चन्दा उठाम अनि एउटा मन्दिर बनाऊँ भन्यो कि। अनि म एकदमै एकछिनसम्म हँ जस्तो भयो कि यो भाइले के कुरा गर्यो मैले बुझ्नै सकिनँ। अनि मैले फेरि उसलाई सोधेँ अनि उसले अँ मन्दिर बनाउने अनि मेला लगाउने यस्तो यस्तो कुरा गरेको होइन। मैले मन्दिर बनाउनु हुँदैन भन्नु खोजेको त होइन, अलरेडी गाउँमा मन्दिर छ कुटीमा होइन। तर मलाई सरप्राइज चाहिँ म के कुरामा भयो भने गाउँमा एउटा लाइब्रेरी छैन, उसले लाइब्रेरीको बारेमा कुरा गरेन। गाउँको त्यो शिक्षाको स्तर दिनदिनै खस्किँदै गइरहेको छ, त्यसको बारेमा कुरा गरेन। त्यही गाउँमा दलित कम्युनिटीको मान्छे दुई छाक खान पाइरहेको छैन, बस्नलाई राम्रोसँग उसँग घर छैन, त्यसको बारेमा उसले कुरा गरेन के। तर उसले त्यो कुरा गर्यो कि। अनि यस्तो खालको कुराहरू, त्यो माइन्डसेटहरू कहाँबाट विकसित भइरहेछ भन्ने कुरा मलाई एकदमै सोच्नलाई बाध्य बनायो। अर्को एउटा घटना सुनाउँछु। मेरो गाउँमा, मेरो टोलमा लगभग 25-26 जना बच्चाहरूलाई चाहिँ मैले चाहिँ उनीहरूलाई बुक पढ्न लगाएको थिएँ, नेपाली बुक पढ्न लगाएँ, म्याथको केही होमवर्कहरू पनि दिएँ, इङ्ग्लिस पनि पढ्न लगाएँ। अनि त्यो सबै बच्चाहरू कोही 8मा, कोही 9मा, कोही 10मा पढ्ने बच्चाहरू थियो होइन। कसैले पनि सकेन। 24-25 जना बच्चामध्ये कमसेकम एउटा दुईवटा त कमसेकम हुन्थ्यो नि, त्यो सबै बच्चाहरूले सकेन कि। अनि मलाई एकदमै त्यो भनेको कमसेकम त यति त आउनुपर्छ जस्तो लाग्यो कि मलाई। अनि मैले के भने, अनि गार्जियनहरूसँग पनि कुरा गरेको थिएँ। गार्जियनहरूसँग कुरा गर्दाखेरि चाहिँ अब गार्जियनले स्कुललाई दोष लगाउने, मास्टरलाई दोष लगाउने, नेतालाई दोष लगाउने, अनि स्कुलमा कुरा गर्दाखेरि उनीहरूले गार्जियनलाई दोष लगाउने, भनेको सबले एक अर्कालाई ब्लेम मात्रै गरिरहेको देखेँ कि मैले। अनि मैले के सोचेँ भने यसो गरौँ न त, एउटा अन्तर्क्रिया कार्यक्रम गरौँ अनि एउटा संवाद गरौँ। अनि मैले एउटा सानो नाटक तयार गरेको थिएँ अनि गरौँ भनेर अनि मैले वार्ड अध्यक्षमा गएँ कुरा गर्नलाई। अनि वार्ड अध्यक्षज्यूले के भन्नुभयो भने, ए मेयर त अर्कै पार्टीको छ, हाम्रो कुरै सुन्दैन, हामीलाई बजेटै दिँदैन, यस्तो त्यस्तो यहाँ त्यहाँ भनेर उसले आफ्नै रुनाधुना सुनाइरह्यो मलाई। अनि मैले चाहिँ भने ठिक छ, तर हामीले यो चाहिँ गर्नुपर्छ, एकदमै अति आवश्यक कुरा गर्नुपर्छ भन्नुभयो भने मैले। अनि त्यो कुरा भइरहेको थियो, ठ्याक्कै 2-3 जना केटाहरू आइपुग्यो कि मेरो गाउँको केटाहरू। अनि उनीहरूले के भन्यो भने गाउँमा कृष्ण अष्टमीको मेला लगाउनुपर्छ, अर्केस्ट्रा ल्याउनुपर्छ, अलरेडी बजेट पाइसकेको थियो, कति पुगेको रहेनछ, त्यसको लागि चाहिँ बजेट दिनु पर्यो भन्यो कि। अनि त्यो वार्ड अध्यक्षले मेरै अगाडि त्यो 3 जना केटालाई म छँदैछु त, तिमीहरूलाई के भन्छ गर न तिमीहरू, म परेको सबै दिन्छु भनेर भनिरहेको छु भनेको। अनि म एकछिन त त्यो वार्ड अध्यक्षलाई हेरा हेरै भएँ कि। त्यो जो वार्ड अध्यक्ष त्यो युवाहरूलाई त्यो अर्केस्ट्रा ल्याउनलाई बजेट दिन सक्छ, सहयोग गर्न तयार छ, त्यही युवाहरूको भविष्यको लागि चाहिँ त्यो वार्ड अध्यक्षले यहाँ इनिसिएटिभ लिन खोजिरहेको छैन कि, उनीहरूको लागि सहयोग गर्न खोजिरहेको छ भनेपछि कस्तो खालको माइन्डसेट हो कि। अनि त्यहाँबाट त्यस्तो खालको कुराहरूमा सहयोग गरिरहेछ, जुन कुरा आवश्यक छ कि छैन, त्यो कुराले त्यो युवाहरूमा कस्तो खालको माइन्डसेट बनाउँछ भन्ने कुरा हुन्छ नि त। अनि त्यस्तो खालको भइरहेछ। अनि अहिलेको जुन कुरा यस्तो माइन्डसेट बन्दै गएपछि अहिले जुन घटना, जुन तनाव हामीले देख्यौँ, त्यो तनाव हुनु मलाई लाग्छ सरले भने जस्तो मलाई आश्चर्य लागेन। भनेको एक दिनमा कुनै कुरा हुँदैन कि, त्यसको पछाडि धेरै रिजनहरू हुन्छ कि। अनि त्यो रिजनहरू जोडिँदै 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 एकैचोटि पड्कियो कि, त्यो भएको हो कि। अनि त्यसको फाइदा चाहिँ कसले लिइरहेछ भने अब जुन समाजमा पढ्ने वातावरण छैन, प्रश्न गर्ने वातावरण छैन, संवाद गर्ने ठाउँ छैन, सृजनशीलता गर्ने ठाउँ छैन, त्यो ठाउँमा जुन युवाहरूको अहिले खाली भइरहेछ, त्यो खाली ठाउँ भर्ने काम चाहिँ कसले गरिरहेछ त? त्यस्तै खालको मान्छेहरूले गरिरहेछ, उसले तिनीहरूको फाइदा उठाइरहेछ। सो त्यो रिजनहरूले गर्दा अहिलेको जुन समस्या हामीले देख्यौँ त्यो आएको जस्तो लाग्छ कि मलाई चाहिँ पर्सनली। त्यति नै होला, अरू जोड्दै जाउँला हामी।
यस अस्तिको घटना, अब यो अस्तिको घटना मात्रै होइन, यो हामीले बारम्बार यो हिंसात्मक यो धर्मको नाममा भएको हो। मधेस, अब तराई पनि भनौँ, मधेस प्रदेश बाहेक यतापट्टि पनि नेपालगञ्जलाई पनि हेर्दाखेरि हिंसा हुन्छ होइन, झडप हुन्छ, दुईटा दुईटा समुदायको नाममा झडप हुन्छ। तर पछि त्यो कर्फ्यू पनि लाग्छ। कर्फ्यूकै बिचमा हामीले गरेको अध्ययनमा के देखिन्छ भन्दा त्यो मुस्लिम समुदायको जुन बिजनेस हुन्छ नि त्यो छानी छानी जलाइएको देखिन्छ क्या। यहीँ चाहिँ अर्को समुदायको पनि हुन्छ होइन, तर त्यसमा धेरै क्षति हुन त अहिले पनि क्षति भएको देखिन्छ, तर मुस्लिम समुदायको छानी छानी जलाएको। अब वीरगञ्ज पोहोर साल हामीले हेर्दा पनि त्यस्तै देखियो, वीरगञ्जको घटनामा पनि होइन, अहिलेको यो घटनामा पनि त्यस्तै देखियो। गोलबजारमा अहिले वडाध्यक्ष हामीसँग यहीँ हुनुहुन्छ होइन, उहाँको पनि जलेछ के। अनि जेनजी प्रदर्शनमा पनि उहाँको जलेको रहेछ, अहिले पनि जल्यो होइन। अब उहाँ त फेरि मधेसवादी दल जसपाकैबाट निर्वाचित होइन, युवा पनि हो उहाँ, गोलबजारमा बिजनेस पनि गरेर बस्नु भएको रहेछ उहाँको पनि। अब उहाँबाट सुनौँ यो, अब मैले अघि ट्रेन बताएँ, यो खालको ट्रेन तपाईँहरूलाई पनि थाहा छ होला पक्कै पनि, यो ट्रेनहरू किन यस्तो भइरहेछ, यो चाहिँ हामीले इन्डियामा हेरिरहेछौँ 10 वर्षदेखि, 10-12 वर्षदेखि होइन, त्यही फेरि हाम्रोमा पनि भइरहेछ क्या, छानी छानी जलाइदिने। अहिलेको त्यो मलदेखि लिएर सबै त्यो गोलबजारमा जसरी आक्रमण भएको छ त्यो चाहिँ छानी छानी भएको जस्तो देखिन्छ क्या। तपाईँ आफै भन्नुहोस्, त्यहीँको प्रत्यक्षदर्शी हो, अनि त्यसपछि हामी अगाडि बढ्छौँ है।
यो जुन छ नि अहिले जुन सन्दर्भमा अहिले अमरेन्द्र सर, सरिता म्यामहरूले, मिसहरूले जुन कुरा राखिसक्नु भएको छ त्यो एकदमै सान्दर्भिक कुराहरू हो होइन। र यो जुन छ हामीले सम्पूर्ण नेपालीहरूले बुझ्ने कुरा हो यो।
र गोलबजारकै विषयमा कुरा गर्दा चाहिँ कस्तो छ भनेपछि यो हिन्दू राज्य कसलाई चाहिने हो होइन, कसलाई चाहिने होइन, त्यो भन्नाले त्यहाँका कतिपय जुन व्यापारी वर्गका जुन व्यक्तिहरू हुन्छ नि, उनीहरूलाई यो राजनीतिसँग, यो राज्यका नीतिहरूसँग खासै त्यति एकदम डिपली चाहिँ मतलब हुँदो रहेन रहेछ के। उनीहरूले चाहिँ आफू चाहिँ सुख शान्तिको साथमा बाँच्न पाऊँ होइन, व्यापार हाम्रो सुरक्षित हिसाबले हामीले गर्न पाऊँ जस्ता त्यस्ता खालका पनि मान्छे हुन्छन् क्या। तपाईँ हामी राजनीतिसँग जोडिएका होइन, सोसियली सबै कुरामा जोडिएका मान्छेहरू जुन हुन्छ, हामीले सबै कुरालाई समग्र रूपमा बढाउँदै अगाडि जान्छौँ। तर एउटा तब्का कस्तो हुन्छ भनेपछि त्यो हरेक समुदायमा कस्तो हुन्छ भने उनीहरूलाई चाहिँ सुख शान्तिले बाँच्न पाए पुग्यो के, त्यो they don't want to go deeply into all this होइन। अब त्यस्तो छ। र त्यो काम कसको हो भनेपछि त्यो काम त राज्यको हो होइन। असन्तुष्टि हुनसक्छ, मलाई राज्यसँग केही केही विषयमा, धेरै विषयमा असन्तुष्टि हुनसक्छ, हजुरलाई पनि असन्तुष्टि हुनसक्छ। मैले चाहिँ मलाई हिन्दू राज्य चाहियो भन्न सक्छु मैले, तपाईँलाई होइन हिन्दू राज्य हुनु हुँदैन, सेकुलर कन्ट्री नै ठिक छ भन्न मिल्यो तपाईँले। अब राज्यसँग माग पनि गर्न मिल्यो क्या, राज्यसँग हामीले मैले चाहिँ मलाई हिन्दू राज्य चाहिन्छ भनेर मैले माग गर्न मिल्यो। तपाईँले होइन हिन्दू राज्य हुनु हुँदैन, यो सेकुलर देश हो, हामी सबैजनाको साझा देश हो, हामी चाहिँ साझा हिसाबले बस्नुपर्छ भन्ने कुरा पनि तपाईँले राज्यसँग माग्न मिल्यो के। तर मैले राज्यसँग आफ्नो डिमान्ड मागिराख्दा मैले तपाईँलाई त हानि पुर्याउनु भएन नि, मैले तपाईँलाई पिट्ने, तपाईँको घर जलाउने होइन, तपाईँलाई क्षति पुर्याउने कुरा त भएन नि, त्यो तपाईँले दिने कुरा होइन के। मलाई यदि हिन्दू राज्य चाहिरहेको छ भने त्यो मैले तपाईँसँग माग्ने होइन, राज्यसँग माग्ने हो। र यो जुन अस्ति भर्खर 14 गते, 13 गते, 14 गतेको जुन घटना थियो, त्यो अघि दाइले पनि भनिसक्नुभयो, यो अचानक घटेको घटना होइन। जुन हामीले हेरिरहेको छौँ त्यहाँ सोसियल मिडियाहरूमा पनि तपाईँले हेर्नुभयो होला, त्यो अधिकांश त्यहाँ क्षति पुर्याउने ग्रुपहरूमध्ये तपाईँको 80% एभभ जुन छ तपाईँको 11 वर्ष, 12 वर्ष, 14 वर्ष, 16 वर्ष, 17 वर्षका बालबालिकाहरू छन्। अब तिनीहरूको माइन्डसेट कसले यस्तो बनायो त? अघि भर्खर पनि मिसले भनिसक्नुभयो होइन। अब त्यो जुन कस्तो छ भने नि, जुन सोसियलाइजेसन थियो पहिला हामीमा, हाम्रो लाइक जेनजेड नभन्ने पनि हामीले भर्खर 31-32 वर्ष भयो, भर्खर छोएर निस्केँ मैले जेनजेडलाई होइन। तर अहिलेको अवस्था कस्तो छ भनेपछि पहिला चाहिँ हामीले के हुन्थ्यो भनेपछि सोसियलाइजेसन भनेपछि हामी जान्थ्यौँ, स्कुल जान्थ्यौँ, पढ्थ्यौँ, पढिसकेपछि बाहिर निस्किने, साथीहरूसँग घुम्ने, खेल्ने, बदमासी गर्ने, धेरै कामहरू हुन्थ्यो होइन। मेरो अधिकांश साथीहरू नन मुस्लिम छन् के। गोलबजारको सन्दर्भमा कुरा गर्ने भनेपछि त्यहाँको अवस्था यस्तो कस्तो थियो भनेपछि त्यो मुस्लिम एउटा समुदायको त क्षति गरिएको हो, त्यसमा पनि कस्तो छ भनेपछि यो मुस्लिमको पसल हो, यसमा आगो लगाउनु पर्छ भनेर त्यसमा त आगो लगाएका छन् होइन। अब त्यसमा पनि कस्तो भएको छ भने त्यहाँ मुस्लिमको पसल छ, तर अन्य कुनै समुदायको त्यो घर हो भने त्यसमा आगो लगाइएन के, त्यसको चाहिँ सटर फुटालेर त्यसको भित्रको सबै सामानहरू निकालेर बाहिर ल्याएर आगो लगाइयो के, कि हिन्दूको चाहिँ क्षति हुनु भएन, अन्य समुदायको क्षति हुनु भएन, मुस्लिमलाई मात्र क्षति पुर्याउने हो कि, लाइक that mentality के। र त्यो गर्ने को? 14 वर्ष 15 वर्षका बालबालिकाहरू, and they do not have knowledge about this के, यतिसम्मको सोच्न सक्दैनन् उनीहरूले, जहाँसम्म मलाई लाग्छ। त्यसलाई कसले ह्यान्डल गरिरहेको छ त? अस्तिकै घटना हेर्ने हो भने त्यो वायरलेस लिएर घुमिरहेको देखिरहेको थियो, भिडियोहरूमा पनि आएको छ क्या, लाइक they were controlling के एभ्रिथिङ, फुल प्लान रूपमा के कन्ट्रोलिङ, they were controlling के पुरै, कहाँ जाने, कसको घरमा आउन आगो लगाउने। अब इन्टरनल इन्फर्मेसन पाए, अब मेरो पनि हिन्दू साथीहरू टन्न छन् नि, मलाई त्यहाँबाट मलाई चाहिँ बिहिबारको घटना यो होइन, बुधबारदेखि नै मलाई बिहानदेखि नै मेरो हिन्दू साथीहरूले त्यहाँ टन्न छन्, मेरो यादव साथीहरू छन्, महतोहरू छन् होइन, अन्य तपाईँको पहाडी समाजमा जुन लामा साथीहरू छन्, उहाँहरूले चाहिँ मलाई इन्फर्मेसन दिनुभइरहेको थियो कि तपाईँ सेफ बस्नुहोस्, तपाईँलाई चाहिँ एकदमै टार्गेट गरेको छ, तपाईँलाई राजनीतिक करियर तपाईँको कसरी जुन छ एकदमै सखाप पार्नेतिर छन् यो यिनीहरू, र यिनीहरूले मौका पायो भने तपाईँलाई नै सिद्ध्याउँछन्। राजनीतिक करियर सिद्ध्याउने बेग्लै कुरो, तपाईँलाई नै सिद्ध्याउने कुरा छ यहाँ, तपाईँ चाहिँ एकदम सेफ भएर बस्नुहोस् भन्ने कुरादेखि मलाई बुधबारदेखि नै मलाई जुन छ इन्फर्मेसन आइराख्यो क्या साथीहरूको। यतिसम्मको इन्फर्मेसन आयो कि म मेरो घर चाहिँ, म चाहिँ वाडा नम्बर 11 गोलबजार 11 को वाडा अध्यक्ष होइन, मेरो घर परिवार बच्चाहरूलाई पढाउन चाहिँ मेरो दुईवटा छोरी छन् होइन, अनि आमा चाहिँ बाहिर जानुभएको छ अहिले इलाजको क्रममा इन्डियातिर जानुभएको छ।
मैले 6-7 बजेतिर अचानक मलाई लाइक सिक्स सेन्समा यी हिट मी के कि मलाई सेफ फिल भइरहेको छैन भनेर मैले 6-7 बजेतिर आफ्नो वाइफलाई फोन गरेर चाहिँ उसलाई चाहिँ मैले अन्य केही कुरा भनेको भए ऊ डराउँथ्यो। मैले चाहिँ आज यहीँ बसौँ, आज गाउँमा बस्नुपर्छ, दाइले यसो इन्भाइट गर्नुभएको छ, यहाँ आज यहाँ खाएर यहीँ बस्ने, भोलि जाउँला बिहान भन्ने कुरा चाहिँ मैले गरेर बच्चाहरूलाई लिएर आऊ भनेर मैले चाहिँ उहाँलाई गाडी पठाइदिएर त्यसलाई उहाँलाई चाहिँ बुधबार नै लिएर आएँ कि। र त्यो चाहिँ अहिलेको मलाई बेस्ट डिसिजन लाग्छ क्या मलाई, किनकि जुन हिसाबको आक्रोश र जुन हिसाबको टार्गेट गरिएको थियो मलाई, मेरो घरलाई, मेरो परिवारलाई, सायद मेरो बालबच्चा मेरो परिवार त्यहाँ भएको भए त्यो अझ सायद म अहिले यहाँ बोल्न सक्ने अवस्थामा पनि हुँदैन थियो होला।
तपाईँको घर चाहिँ जलाइयो होइन,
मेरो घर चाहिँ जलाइयो, घरमा भित्र पुरा जुन छ बर्बादै भयो, अब त्यहाँ बस्ने लायकको ठाउँ नै छैन, अब गएर त्यहाँ के व्यवस्था गर्नुपर्छ। र अर्को के कुरा भने राज्यसँग जुन एक्सपेक्टेसन जुन छ नि हाम्रो, त्यो एक्सपेक्टेसन कहीँ न कहीँ गएर पुरा भइरहेको छैन जस्तो लाग्छ के।
राज्यले प्रोटेक्ट गरेन भन्नु खोज्नु
हजुर गरेन। त्यो जुन छ जब तपाईँको 12 गते इभिनिङदेखि नै माहौल त्यहाँको नराम्रो थियो होइन। 12 बजेदेखि नै, 12 गतेदेखि नै त्यहाँ जुन छ पसलहरू पनि बन्द गराए। 13 गते त झन् मस्जिदमा पसेर त्यहाँ तोडफोड गरेर माथि झन्डा पनि लगाइयो होइन। मौलानालाई पनि पिट्ने प्रयास गरियो, तर मौलाना चाहिँ आफ्नो ज्यान जोगाउन चाहिँ सफल भयो। त्यतिखेर चाहिँ पर्खाल हाम फालेर भाग्नुभयो उहाँ। यति भइसक्दा पनि र यतिको जानकारी राज्यले थाहा पाइसक्दा पनि जुन हिसाबको त्यहाँ स्ट्राटेजी अपनाउनु पर्ने हो राज्यले, जुन हिसाबको जुन छ प्रोटेक्सन दिनुपर्ने हो, त्यो दिएन जस्तो लाग्छ क्या मलाई। र यो कुराहरूलाई चाहिँ अब चाहिँ एउटा मात्र जुन छ त्यहाँको व्यापारीहरू चाहिँ सबै पलायन भइरहेका छन्। कतिजना साथीहरू जसको क्षति भयो, अब कसैले गाईघाटतिर रुम देखिरहेको घरहरू खोजिरहेका छन्। आजै मलाई दुई तिनजना साथीले भने फोन गरेका थिए कि हामी बर्दिवासतिर गइरहेको छौँ, उतातिर रुम खोजिरहेको छौँ, हामी यहाँ चाहिँ नगर्ने अध्यक्षजी, अब चाहिँ यहाँ भएन, अब घरबार होला, वर्षमा एक दुईचोटि ईदहरू बकरईदहरू मनाउन आउला, तर यहाँ चाहिँ बस्ने खालको स्थिति छैन। अब त्यो एरिया नै छोड्न बाध्य भइरहेको छन् क्या त्यहाँका व्यापारीहरू। अब यसलाई चाहिँ राज्यले के हेर्ने, कसरी हेर्ने, त्यो चाहिँ अगाडि कुरा गर्दै गरौँला।
यो माजिद, यो राज्यको भूमिका। अब मैले कस्तो अस्तिको घटना कस्तो लाग्यो भनेर माजिदलाई सोध्दैन, माजिदको धेरै ठाउँमा हामी सुनिरहेको पनि छौँ होइन, अब त एक्टिभली लागिरहेको पनि देखिन्छ। अब अघि अमरेन्द्रजीले भन्नुभयो यो एकदम षड्यन्त्रपूर्वक, उहाँले पनि त्यही कुरा भन्नुभयो, मेन्टालिटी कसरी भइरहेछ अनि यो षड्यन्त्र तहत भइरहेछ सबै चिज मधेसमा र बाहिरिया तत्त्वहरूले चाहिँ षड्यन्त्र गरिरहेछ भन्नुभयो उहाँले। अब त्यसमा उहाँलाई अप्ठ्यारो पनि होला, नाम खुलाउन पनि अब फेरि अब त्यो तपाईँको
फेरि गरौँ न कुरा, फेरि केही छैन।
तर यसमा चाहिँ राज्यले माजिद त जेनजीको त्यो जेनजी आन्दोलनमा जसरी लागेको माजिद, अब माजिदका साथीहरू अहिले सबै सरकारमा बसिरहेको होइन, भेटघाट पनि अथवा कुरा पनि यस्तो कुराहरू पनि भइरहेको होला, कतिपय यस्तोमा यस्तै छलफलहरू पनि भइरहेको। माजिद एक खालको आइकन, जेनजीको आइकन जस्तो पनि हो, बाहिर बसेर गरिरहेको। सरकारले यसमा उहाँको जुन गुनासो छ नि, वडा अध्यक्ष समेत सुरक्षित भएन, उहाँको बिजनेस सुरक्षित भएन, अब त सरकार हो नि उहाँ पनि एक होइन, सरकारै हो सुरक्षित, उहाँले त्यत्रो थ्रेट फिल गर्नुभएको छ। अब मुस्लिमहरू, मुस्लिम समुदाय अब पहाडे बस्तीतिर यो त सरुवा भएको जस्तो त्यो त डरलाग्दो स्थिति भयो नि त। यसमा सरकारले किन गरिरहेको जस्तो, अब सरकारको कहाँ ल्याकिङ देखिन्छ? माजिदले पनि हेऱ्यो होला नि त्यो कुराहरू, के छ यसमा चाहिँ?
अहिले यदि हेर्ने हो भने तराई मधेसमा जे भइरहेछ नि, यो नेपाली सत्ताको तर्फबाट गरिएको होइन भन्ने मेरो विश्वास छ, अनुमान छ। तर त्यो भयो, कतैबाट गराइयो, त्यसमा नेपालको स्थायी सत्ताले केही आफ्नो फाइदाहरू देख्यो।
जस्तै के फाइदा?
जस्तै मधेस आइडेन्टिटीलाई त केही कुराले पनि तोड्न सकेन नि त, जति प्रयास गरे पनि। मिथिलाको कुरा ल्याइयो, भोजपुराको कुरा ल्याइयो, अवधको कुरा ल्याइयो, बिचमा मिथिला र बज्जिकाको बिचमा झगडा गराउने प्रयास गरियो, सकिएन नि त। मधेस आन्दोलनलाई मत्थर पार्न, मधेस आइडेन्टिटीलाई कमजोर पार्न सकिएन। र मधेस आइडेन्टिटीलाई कुनै कुराले कमजोर गर्न नसकेको यहाँको सत्ताले के देखियो भने बडो गजबको मौका छ। यो आस्थासँग जोडिएको, विश्वाससँग जोडिएको, धर्म सम्प्रदायसँग जोडिएको कुरामा त मर्न मार्न रेडी हुने रहेछन्। जुन समुदाय, हिन्दू मुस्लिम समुदायले मिलेर हाम्रो सत्ता सिद्ध्याउन लागेका थिए, उनीहरू आफै आफैमा लडेर सिद्धिने अवस्था छ। यो त गोल्डेन अपर्च्युनिटी, र यो गोल्डेन अपर्च्युनिटीलाई राज्यले मजाले जल्न दियो वर्षौँसम्म। जस्तै सरले पनि भन्नुभयो, उहाँ पत्रकारिता गरिरहँदा वडाध्यक्षज्यू भइरहँदाखेरि यहाँको यस प्रतिनिधि त, एक्टिभ प्रतिनिधि त सिडिओ, सिडिओसँग जिल्लाभरिको इन्टेलिजेन्स हुँदैन भन्ने कुरा त छैन। सिडिओसँग जिल्लाभरिमा को कोले उपद्रव मचाइरहेछ, को को के भन्छ वान्टेड लिस्टमा छ भन्ने जानकारी नहुने त होइन, सबै इन्टेलिजेन्स हुन्छ। त्यो हुँदाहुँदै पनि सिडिओ साहबले जति पटक पनि तराई मधेसमा झगडा हुन्छ, झडप हुन्छ, घर जलाइन्छ, मान्छे कुटिन्छ, गरिन्छ के भने एक दुईजना सरगना नाइकीहरूलाई यसो ल्याइन्छ। त्यो ल्याउँदाखेरि पनि यसो अभद्र टाइपमा उठाएर ल्याउने कि अभद्र व्यवहार टाइपको मुद्दामा उठाएर ल्याउने, त्यो प्रोपर अदालतमा ट्रायल हुने खालको मुद्दामा उठाएर नल्याउने। अनि ल्यायो, दुइटै समुदायको अगुवाहरूलाई बसायो, ल अब हामी सद्भावमा जानुपर्छ है भन्यो, घर पठाइदियो। अहिले उहाँको घर जलाइयो नि, उहाँलाई के भनिन्छ होला र के भनिँदैछ भने चारको बच्चा से जान से बड्खा तोहर घर भेगलौ के वडा देश, यही होइन कुरा। र यो कुरा म तपाईँलाई 6 महिना अगाडि लिएर जान चाहन्छु। 76 जनाको लासभन्दा ठुलो सिंहदरबार हुन्छ, केही अन्तर छ यसमा? कसले सिकायो यो कुरा? हामीले त भन्दै आएका थियौँ, burning Singha Durbar is not part of Gen Z movement. यो अपराध हो, अपराधलाई अपराध जसरी ट्रिट गर्नुपर्छ। तर हिजोको दिनमा के गरियो भने आफ्नो अपराध लुकाउनका लागि 76 जनाको लासको सिल्ड बनाइयो। त्यस्तै सिल्ड अहिले 4 जनाको लासलाई तराई मधेसमा बनाउने प्रयास भइरहेको छ। र अहिले जुन तपाईँले हेर्नुहुन्छ नि तराई मधेसमा, यो चाहिँ जो जो त्यस्तो अराजकहरू छन् जसले के भन्छ हिन्दूलाई माया गर्ने क्लेम गर्छन्, they don't love Hindus, they only hate Muslims. उनीहरूलाई हिन्दूसँग प्रेम छैन, मुस्लिमसँग घृणा मात्रै छ। हिन्दूसँग प्रेम भएको भए त अमरेन्द्र सरलाई किन गाली गरिन्थ्यो त? उहाँ पनि त हिन्दू हो नि त। जो जसले सद्भावको पक्षमा बोलिरहेछ, यादव छ भने उसलाई यदुमुल्ला भनिदिन्छ क्या,
यादव मुस्लिमको कम्बिनेसन।
हो त्यो यदुमुल्ला भनिन्छ। र यसमा मैले एउटा कुरा त के भने जेनजी मुभमेन्टमा सिंहदरबारलाई को जलाउने कुरालाई जस्टिफाई गर्नेहरू अहिले सत्तामा छन्। त्यही भएर उनीहरूसँग नैतिक बल भनिन्छ नि, यसो म जलाउनेलाई कारवाही गर्छु, त्यसको पनि अभाव छ एउटा कुरा त। दोस्रो कुरा भनेको के भने राज्यको के हुन्छ भने उसले आफ्नो नीतिप्रति कार्यान्वयनमा स्पष्टता देखाउनुपर्छ। राज्यलाई थाहा हुनुपर्छ मैले कोसँग वार्ता गर्ने र कसलाई प्रतिबन्ध लगाउने। जस्तै 1950तिर, 1949-50तिर वल्लभ भाइ पटेललाई थाहा थियो नि त आरएसएसमाथि ब्यान लगाउने र हिन्दू महासभाका जति पनि पोलिटिकल एलिमेन्टहरू छ उनीहरूसँग वार्ता गर्ने, कसलाई प्रतिबन्ध लगाउने, कोसँग वार्ता गर्ने भनेर राज्यलाई थाहा हुनुपर्छ। राज्यलाई कानुनले नै ड्युटी दिएको छ, धारा 17 नै ड्युटी दिएको छ कि जात धर्म संस्कृतिको बिचमा विद्वेष फैलाउने, विध्वंस मचाउनेहरूलाई प्रतिबन्ध लगाऊ भनेर धारा 17 को स्पष्टीकरण खण्डले भन्छ। र गृहमन्त्रीज्यूले उहाँहरूसँग गएर वार्ता गरेर आइदिनुहुन्छ। अनि यसले के गर्छ भने हिंसालाई लेजिटिमाइट गर्छ, किनकि कुनै पनि फोर्ससँग राज्यले गएर कुरा गर्नुको मतलब त उसलाई पोलिटिकल फोर्सको रूपमा रिकग्नाइज गर्नु हो नि त। र पोलिटिक्समा अपराधको यदि राजनीतिकरण भइदियो भने त्यसको सामान्यीकरण हुन्छ पछि गएर, र यसले के गर्यो भन्दाखेरि एउटा लेजिटिमेसी पायो। त्यही भएर राज्यले हिजो पनि, चाहे त्यो केपी ओलीको सत्ता होस्, चाहे त्यो प्रचण्डजीको सत्ता होस्, चाहे त्यो देउवाजीको सत्ता होस्, उहाँको मातहतको सिडिओले पनि हेर्थ्यो, ए ल यहाँ मधेसिया मधेसिया लडिरहेछ, बहुत राम्रो न्युज छ, यहाँ त एकदम खुसी हुन्थ्यो। अहिले पनि यहाँ के छ, ए ल मधेसिया मधेसिया लडेर जलेर मर्नै लागिसक्यो, झन् खुसी हुन्छ। किन भन्दा योभन्दा अगाडि मधेसियाहरूको माग के थियो भने मधेसमा बजेट किन आउँदैन? सीके राउतजी संसदमा उभिएर कराउनुहुन्थ्यो, चिच्याउनुहुन्थ्यो कि यसको लागि यति बजेट, मधेसको लागि यति थोरै बजेट किन? अब त त्यो कराउने काम कसैले गर्दैन। यसो धर्मको कुरा गरिदियो, यसो सम्प्रदायको कुरा गरिदियो, यसो राष्ट्रको कुरा गरिदियो, बस सब खुस। अहिले यो दङ्गामा सबभन्दा धेरै पीडित भनेको दलित समुदाय र मधेसभित्रको उपेक्षित समुदायहरू हो। सबभन्दा फ्रन्ट रोमा उनीहरू छन् नि त। जलाउने कुरामा, मान्छे मार्ने कुरामा आज उनीहरूमाथि कारबाही हुँदैन, आज हुँदैन, 5-10 वर्षपछि त हुन्छ।
र त्यति बेला को जान्छन्? दलित समुदायका मान्छेहरू जान्छन्, कुशवाहाहरू जान्छन्, यादवहरू जान्छन्। अनि उहाँले जुन भन्नुभयो नि, राज्यले यसलाई किन प्रमोट गरिरहेछ भने राज्यले तराई मधेसमा तस्करी रोक्न सकिरहेको छैन। राज्यले किन प्रमोट गरिरहेछ भने जुन लागु औषधको दुर्व्यसनी छ त्यसलाई उसले कन्ट्रोलै गर्न सकिरहेको छैन। अनि यसलाई के गर्ने भने कन्ट्रोल गर्न सकिएन भने क्यापिटलाइज गर। अस्तिको जुन घटना भएको छ नि सुनसरी घटना, काठमाडौँको इन्भेस्टिगेटिभ जर्नलिजम भनिन्छ। त्यो सुनसरीको घटना खासमा मचाउने भनेको बोर्डर खोल्नको लागि थियो, त्यो तस्करहरूले गरेको हो। त्यो एउटा गोरु तस्कर थियो, अर्को एकजना तस्कर थियो, मैले नाम खुलाउँदिनँ। यहाँ हिंसा झडप भयो भने सशस्त्र बोर्डर छोडेर यहाँ आउँछ, बोर्डर खुल्छ, त्यसपछि तस्करी गर्न सजिलो हुन्छ भनेर त्यहाँ ओपन सेक्रेट छ सुनसरीमा। काठमाडौँको मिडियामा रिपोर्टिङ हुँदैन, खास यो तस्करहरूले गराएको हो, त्यो कुरा रिपोर्टिङ हुँदैन। त्यही भएर खास गरी यो जुन मिडियाको पनि कुरा गर्छौँ नि हामीले, बङ्गलादेशमा कुनै एउटा हिंसात्मक घटना हुन्छ त्यहाँको अल्पसङ्ख्यकको विरुद्धमा, त्यो अल्पसङ्ख्यकको विरुद्धमा कुनै घटना भएपछि यहाँको मिडियाहरूको हेडलाइन तपाईँले चेक गर्नुहोस्, फलानो धर्मको महिलालाई फलानो धर्मका व्यक्तिहरूले बलात्कार गरे भन्ने कुरा, फलानो धर्मका मान्छेलाई फलानो धर्मका मान्छेहरूले कुटपिट गरे। आवश्यक छ यो हेडलाइन आवश्यक छ। त्यहाँको अल्पसङ्ख्यक समुदाय भन्न सकिन्थ्यो होला, वा त्यहाँको चाहिँ वञ्चित समुदाय भन्न सकिन्थ्यो होला, पीडित समुदाय भन्न सकिन्थ्यो होला। दुईवटा समुदायलाई कोट गरेरै कोट अनकोट यहाँ चाहिँ लेखिन्छ लामो, राम्रो भ्युज आउँछ, राम्रो इङ्गेजमेन्ट आउँछ, कमेन्ट सेक्सन राम्रो हुन्छ त्यति बेला। अनि योभन्दा अगाडि चाहिँ केही मिडियाहरूले छाप्ने प्रयास गरेको थियो, त्यो मिडियाहरूको यसो दुई चारवटा पर्चा जलाइयो तराई मधेसमा, बस काठमाडौँको मिडिया त यसलाई छुनु हुँदैन भन्ने भयो, चुप लागेर बस्यो। त्यही भएर तपाईँले जुन भन्नुभयो यो राज्यको रेस्पोन्स के छ, पहिलो कुरा त हाम्रो अहिलेको गृहमन्त्रीसँग कारवाही गर्ने नैतिक बल छैन, किन भन्दा उहाँले हिजो सिंहदरबार जलाएको कुरालाई जस्टिफाई गर्नुभएको छ। हामीले हाम्रो 10 बुँदे सम्झौतामा के भन्यौँ भने गम्भीर कसुर, जुन कि आगजनी गर्नु गम्भीर कसुर हो, गम्भीर कसुर गर्ने कसैलाई छोड्नु हुँदैन, सबैलाई कारवाही गर्नुपर्छ भन्यौँ। उहाँहरूले त्यसलाई थाती राख्नुभयो, रोकेर राख्नुभयो। अहिले पनि उहाँले त्यो जुन 26 बुँदे निकाल्नु भएको छ एकीकृत प्याकेज भनेर, यसो घाइते तथा शहीद परिवारको लागि, त्यसमा उहाँले भन्नुभएको छ गम्भीर कसुरको मुद्दा लागेको बाहेकको मुद्दा फिर्ता लिन्छौँ, बाहेकको मुद्दा फिर्ता लिन्छौँ, तर त्यो आगो लाउने कसुरमा जसलाई आरोप लगाइएको छ उनीहरूको परिवारलाई पनि भनिएको छ तपाईँहरूको मुद्दा फिर्ता भइहाल्छ नि। राज्यले यसरी ढाँट्न मिल्छ आफ्नै नागरिकलाई? उनीहरूको मुद्दा फिर्ता हुनेवाला छैन, तर उनीहरूलाई भनिएको छ तपाईँको मुद्दा फिर्ता हुन्छ। त्यही भएर अपराधलाई हामीले सामान्यीकरण गऱ्यौँ। तपाईँले घर जलाउनु भनेको पनि पोलिटिकल मुभ हो भन्ने कुरा चाहिँ तपाईँले जस्टिफाई गर्न खोज्नुभयो। जुन कुरा माओवादी 10 वर्ष के भन्छ युद्धमा चाहिँ जस्टिफाई भएन, त्यसको लागि हामीले टिआरसी बनाएर चाहिँ त्यसलाई कारवाही गर्ने भन्ने कुरा गऱ्यौँ, त्यो कुरा आज जस्टिफाई हुन्छ। त्यही भएर राज्यले चाहिँ यसलाई के गरियो भने गृहमन्त्रीको मुखौटा मार्फतबाट प्रमोट गरियो कि हेर जलाउँछौ भने it's very normal, मान्छेभन्दा ठुलो यो भवन होइन, जलाइदेऊ भन्ने किसिमको हिजो सामान्यीकरण गरियो। आज उहाँलाई त्यही प्रश्न सोधिन्छ, त्यति हो।
अमरेन्द्रजी, यसमा अब यो पनि सिरियस कुरा हो होइन। अघि हामीले षड्यन्त्रको कुरा गऱ्यौँ, बाहिरबाट भनेपछि अब दक्षिणबाट भन्नु पर्यो, पारी सीमा पारबाट। यसमा मैले यो संयुक्त हिन्दू मोर्चासँग वार्ता गर्यो सरकारले होइन, वार्ता मागपत्र पनि आएको छ। यो संयुक्त हिन्दू मोर्चामा हिजो जस्तै मलङ्गवा वीरगन्जमा दङ्गामा समातिएकाहरू, जस्तै मैले नामै लिनुपर्दा त्यति बेला हिन्दू सम्राट सेनासँग त 10 घन्टा वार्ता बसेको भनेर समाचारमा नि आयो नि त गृहमन्त्री होइन, के कारणले बसे? जबकि हिन्दू सम्राट सेना भन्ने एउटा संस्था छ, आफूलाई सेना भन्छ। राजेश यादवजीले के भन्नुभएको छ भन्दाखेरि एउटा भिडियोमा हाम्रो चाहिँ ऊ त आरएसएस हो भन्नुभएको छ, खुल्लम खुल्ला हामी चाहिँ आरएसएसको नेपालको विङ हो भन्ने टाइपको कुरामा उहाँको त्यो भिडियो बाहिर आइसकेको छ, पडकास्टमा भन्नुभएको छ। यसरी खुलस्त रूपमा बोल्ने अनि संस्थासँग अब हाम्रो सरकारले वार्ता गर्छ होइन, दिनभरि वार्ता गर्छ, के वार्ता गर्यो थाहा छैन।
र अब यहाँ मलाई अचम्म के पनि अर्को अचम्म के पनि भयो भन्दाखेरि हिन्दू र मुस्लिम झडप भनिएछ। अनि हिन्दू, यो मैले अघि भने नि, यहाँ त यो त सबै हिन्दू सङ्गठन मात्रै छ। हिन्दू सङ्गठन पनि को हो भन्दाखेरि हिजो यही दङ्गा गराउने संस्थाहरूका मान्छेहरू देखिन्छन् कि यहाँ नामहरू मैले हेरेँ सर, र अब हामीले यिनीहरूको ट्र्याक रेकर्ड हेर्दा पनि यी मान्छेहरू कोही चाहिँ सिधै आरएसएसको हुँ भन्ने पङ्कज झा जस्तो मान्छे पनि छन् यहाँ होइन, वार्तामा बस्ने मान्छेहरू, उसले आफूले बायोमै लेख्छन् होइन, पत्रकारै हुन् हाम्रै, म आरएसएसकै हुँ भन्छन् होइन। अब यस्तो यस्तो मान्छेसँग सरकारले वार्ता गरिरहेछ। अघि तपाईँले भन्नुभयो पारीबाट आछ षड्यन्त्र भयो यो भन्ने भन्छ, यो त सिधै देखियो त षड्यन्त्र कसले गरिरहेछ भनेर। अब यसमा पनि केही भन्नुपर्छ र हामीले होइन, के छ तपाईँको अब्जर्भेसन के हो?
मेरो अब्जर्भेसन म यो हाम्रो जुन तराई मधेसमा जुन धार्मिक रूपमा र समग्रमा नेपालमै जुन धर्मको कुरा छ, नेपाल धार्मिक रूपमा कस्तो हुनुपर्ने, अहिलेको संविधानमा धर्मनिरपेक्षता भनिया छ, त्यसमा पनि एउटा चाहिँ त्यहाँ कैफियत छ भनेको सनातनदेखि मान्दै आएको धर्म परम्परालाई चाहिँ त्यसमा आँच नपुग्ने गरी धर्मनिरपेक्षता हुनेछ भन्ने एउटा ऊ छ, स्पष्टीकरण छ भनेको तात्पर्य त्यो भनेको एउटा जुन नेपालमा जुन बहुसङ्ख्यक हिन्दू धर्मावलम्बी छन् उनीहरूलाई त्यो एउटा प्रिभिलेज दिएको छ, त्यो प्रिभिलेज सहितको धर्मनिरपेक्षता नेपालमा छ।
स्पष्टीकरण छ।
तर यो जुन क्लज छ, यो जुन कन्डिसन छ नेपालमा जुन धर्मनिरपेक्षता भनिएको छ त्यो कन्डिसन सहितको, त्यसबाट नेपालभित्र पनि सन्तुष्ट छैनन् मान्छेहरू है, र नेपाल बाहिरबाट पनि एउटा प्रोजेक्ट छ कि नेपाल भनेको संसारको एउटा हिन्दू राष्ट्र थियो, त्यसलाई पनि हटाइयो, यी कुराहरू छन्। म यसमा स्पष्टीकरण मेरो आफ्नो के छ भने मेरो आमाले मलाई धार्मिक रूपमा हुर्काउनु भयो है, एउटा हिन्दू, एउटा त्यो पनि एउटा रैथाने हिन्दूको रूपमा है, त्यो हिन्दू पनि जुन म एउटा जुन जिल्लाको जुन ठाउँको म हिन्दू हुँ, मलाई लाग्छ म त्यो एउटा जुन एउटा कट्टर हिन्दू छ नि, कट्टर हिन्दूको प्रोजेक्ट छ नि, त्यो अनुसार म पनि एउटा पूर्ण हिन्दू होइन। म के बुझ्दछु भने जुन एउटा आरएसएसको जुन एउटा प्रोजेक्ट छ खोलेरै भन्दा हिन्दू कस्तो हुनुपर्छ भन्दाखेरि त्यो प्रोजेक्ट अनुसार म कट्टर हिन्दू होइन, पूर्ण हिन्दू होइन, तर मलाई एउटा रैथाने रूपमा मेरो आमाले हिन्दू रूपमा हुर्काउनु भयो। मेरो बुवाले मलाई एक किसिमले, मेरो बुवा अलिकति धर्मनिरपेक्ष टाइपको उहाँ पहिलेदेखि मान्छे, हाम्रो मधेसमा एउटा, भारतमा मधेसमा एउटा कबीरपन्थी भन्ने हुन्छ कि त्यो टाइपको मेरो बुवा हुनुहुन्थ्यो। मलाई उहाँले कबीर मतलब त्यो अलिक धर्मनिरपेक्ष बनाउनु भयो। अनि म के बुझ्दछु भने मधेसमा वा नेपालमा जे हुँदैछ धर्मको नाममा त्यसमा चाहिँ दक्षिणको मात्रै ऊ छैन, योजना छैन है, पश्चिमतिरको पनि योजना छ है। र नेपाली, मैले अघि पनि भनेको थिएँ, नेपाल सरहद भित्र जे अहिले धर्मको नाममा हुँदैछ त्यो भारतमा मोदी प्राइम मिनिस्टर भइसकेपछि त्यो तीव्र भएको हो, त्योभन्दा पहिले पनि भइरहेको थियो। र फेरि पनि म भन्दैछु कि यो दुवै समुदायमा भइरहेछ। र हिन्दू समुदायमा नेपालभित्र सन् 2014 मोदी प्राइम मिनिस्टर भइसकेपछि त्यो हिन्दू समुदायमा त्यो तीव्र भएको हो। त्यो धार्मिक कट्टरता, हिन्दूलाई बढी धार्मिक रूपमा कट्टर बनाउने र उसलाई एउटा प्रोजेक्ट दिने, तिमीलाई यो देशमा राजनीतिक रूपमा तिमीलाई यो चाहिएको छ भन्ने कुरा चाहिँ यो पछि भएको हो है। त यो सन्दर्भमा हेर्दा चाहिँ जुन खास गरी मैले पनि भन्न अर्को चरणमा भन्छु भन्ने लागेको थियो मलाई, नेपालमा जुन राज्यका निकायहरू छन् नि तिनवटा, स्थानीय तह जस्तो उहाँ हुनुहुन्छ वडाध्यक्ष भनेको त्यो ठुलो एउटा पावर हो नि त, स्थानीय तह, म मेरो गाउँमा म जुन वडाको मान्छे हो, तपाईँले म पहिले यो भन्छु कि स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकार, यसले धार्मिक रूपमा, शिक्षाको रूपमा, मतलब शैक्षिक रूपमा, धार्मिक रूपमा नेपाली नागरिकलाई जसरी उसलाई डोर्याउनु पर्ने नि त्यो डोर्याउन सकिरहेको छैन के। मतलब जनता, अधिकांश जनता अशिक्षित छन्, अहिले पनि पुरानो मानसिकताले त्यो धार्मिक छन्, उसलाई जे चाहिएको छ त्यही दिइरहेछ के। उसलाई धार्मिक अनुष्ठान चाहिएको छ, उसलाई धार्मिक स्थलहरू, त्यो भनेको कसैलाई मस्जिद चाहिएको छ, कसैलाई मन्दिर चाहिएको छ भने त्यसमै लगानी गरिदिने के, शिक्षामा लगानी गर्ने, विद्यालयमा, विश्वविद्यालयमा त्यतातिर ध्यान नगएर त्यसमा बढी भइरहेको छ। तपाईँले जुन प्रश्न गर्नुभयो मलाई लाग्छ त्यो राजनीतिक प्रश्नभन्दा पहिले त्यो अलिकति त्यो ग्राउन्डमा त्यो समाजलाई हामी कसरी के बनाउन खोज, समाज र व्यक्तिलाई हामी के बनाउन खोज्दैछौँ भन्दाखेरि उसलाई एकदम धार्मिक रूपमा हामी एउटा राजनीतिक हामीसँग नेतृत्वसँग प्रोजेक्ट छ नेताहरूसँग, र त्यस आधारमा चाहिँ त्यो व्यक्तिलाई र समाजलाई त्यसरी चाहिँ धार्मिक रूपमा त्यो उसलाई बढी चाहिँ त्यसलाई के भन्ने, अलि धार्मिक रूपमा कट्टर बनाउने वा अलि बढी धार्मिक बनाइदिने त्यो प्रोजेक्टमा काम हुँदैछ। र
तर के को लागि त, के को लागि त हो नि त फेरि?
त्यसका लागि त्यो गर्न पर्यो भने त तपाईँको के भयो भने त्यो राजनीतिक लाभका लागि, र त्यो भनेको राज्यको पनि एउटा धर्म हुन्छ, व्यक्तिको पनि एउटा धर्म हुन्छ, र राज्यको यसरी एउटा धर्म हुनुपर्छ र समाजमा चाहिँ त्यो धार्मिक रूपमा यसरी विभाजन हुनुपर्छ। त्यो भइदियो भने उसलाई त तपाईँको शिक्षाको, स्वास्थ्यको, रोजगारको व्यवस्था गरिदिनु पर्दैन। मान्छे त त्यो त्यसरी धर्मको नाममा जातको रूपमा विभाजित भयो भने त्यसरी हुन्छ। हेर्नुहोस्, मान्छे चाहिँ जातको रूपमा, जातको नाममा, धर्मको नाममा, सामाजिक रूपमा पनि, राजनीतिक रूपमा पनि मान्छेमाथि शोषण भएको छ। त्यो शोषणबाट मुक्त गर्नुपर्छ। तर त्यसलाई त्यसरी चाहिँ त्यो धार्मिक रूपमा र त्यो धार्मिक र जातीय रूपमा तपाईँ त्यसरी जब त्यो कट्टरता फैलाउने काम, त्यसमाथि थोप्ने काम गरिन्छ नि, त्यसले ल्याउने भनेको पछौटेपन नै हो र त्यो भनेको अविकास नै हो। त्यसले हामीलाई समाजलाई पछाडि नै धकेल्छ, बढीमा बढी त्यसले हामीलाई यथास्थितिमा राख्छ। त्यसैले गर्नुपर्ने के हो भने अहिले तिनै तहका सरकारले शिक्षामा स्वास्थ्य राम्रो हामीलाई स्कुल चाहिएको छ, राम्रो हामीलाई स्वास्थ्य संस्था चाहिएको छ, राम्रो हामीलाई रोजगार, स्थानीय तहमा रोजगार, बरु सानसाना उद्योग खोलेर र जनतालाई त्यो उद्योगहरू सानसाना उद्योग खोल्न दिएर त्यसरी चाहिँ सरकारले सघाउनुपर्छ। प्रदेश सरकार होस् चाहे स्थानीय सरकार होस्। म हेर्दछु मेरै गाउँमा, हाम्रो गाउँमा पहिले चाहिँ 20 वर्ष अगाडिसम्म एउटा पनि मन्दिर थिएन। त्यो भनेको स्थानीय रूपमा हाम्रो डिहबार, हाम्रो भनेको एउटा पहिले प्राचीनदेखि डिहबार थान भन्ने हुन्छ, भनेको हाम्रो ग्राम देवता, मतलब ग्राम देवता भनेको गाउँका सम्पूर्ण व्यक्तिको रक्षा गर्ने देवता। त्यो भनेको उसको अनुहार पनि हुँदैन, त्यो भनेको एउटा माटोको ढिस्कोलाई हामीले पूजा गर्ने है। हाम्रो भनेको गाउँको रक्षा गर्ने भनेको त्यो ग्राम देवता अर्थात् डिहबार बाबाले हो है। त्यो भनेको हामीले गाउँमा या त त्यो कुनै पिपलको रुख पनि हुन्थ्यो, त्यसलाई हामी पूजा गर्थ्यौँ, या त त्यो फुसको घरमा बनाइया हुन्थ्यो। तर अहिले हेर्नुहोस् हाम्रो गाउँमा, प्रत्येक गाउँमा, मेरै गाउँमा, अब मेरै घरनिर एउटा शिवको मन्दिर बन्दैछ। मेरै गाउँमा अहिले पनि मुस्लिमहरूको हाम्रै दाजुभाइको बसोबास छ, त्यहाँ पनि मस्जिदहरू राम्रा राम्रा बनेका छन्। झन् हिन्दूको पपुलेसन भएकोले धेरै तपाईँ मन्दिरहरू भनेको छ्यापछ्याप्ती भइरहेछ के। एउटा टोलमा एउटै गाविसभित्र तपाईँको अहिले कमसेकम 10वटा मन्दिर र मस्जिद, अरू त्यस्तै मस्जिदहरू बनिरहेछन्। यो भनेको तपाईँको यो किन, यसमा म के भन्न चाहन्छु भने हाम्रा पुर्खा त पहिले पनि धार्मिक थिए नि त, जो हिन्दू थिए मुस्लिम थिए उनीहरूले पनि आफ्नो पूजा अर्चना गर्थे। के यत्रो ठुलो यत्रो भव्य यत्रो शङ्खमर्मरले सजिएको मन्दिरै चाहिन्छ र? यति घर, मतलब प्रत्येक तपाईँको दुई दुईवटा घर पछाडि चाहिँ एउटा मन्दिर चाहिएको छ र? अनि तपाईँको यति चर्को स्वरमा हामीले त्यो नमाज पढ्नलाई, कीर्तन भजन गर्नलाई चाहिन्छ के हाम्रा भगवान् र हाम्रा अल्लाह चाहिँ के अरे अन्धा के अरे बहिरा छन् र? र अर्को कुरा तपाईँलाई जेबीजी, यो तपाईँ स्पिकरको आविष्कार भयो कहिले हो? मुस्किलले तपाईँको यो 75 वर्ष भएको छ मलाई लाग्छ, र प्रचलन भएको पनि भनेको तपाईँको यो 30-40 वर्ष भयो स्पिकर बज्ने, बाजा यो साउन्ड स्पिकर बजाउने, के डिजे बजाउने। डिजे त अहिले आएको, पछिल्लो 10-15 वर्षमा आएको, त्योभन्दा पहिले हाम्रो लाउड स्पिकर हुन्थ्यो है। तर लाउड स्पिकरको आविष्कार जब पश्चिमाहरूले गरे लगभग 70-80 वर्ष अगाडि, के त्योभन्दा पहिले हाम्रो पूजा हुँदैन थियो? त्योभन्दा पहिले त हामी पूजा अर्चना गर्थ्यौँ, हामी आफ्नो आफ्नो देवतालाई जसलाई हामी मान्थ्यौँ, कुल देवता जुन देवतालाई जे उत्सव गर्थ्यौँ, त्यसमा चाहिँ के स्पिकर नबजाएर वा ठुलो स्वरमा नबजाएर के हाम्रो भक्ति हुँदैन? सोच्नुपर्ने त्यहाँ हो के त्यहाँ त्यो बढावा कसले दिइरहेछ? यदि राजले दिएको छ भने त्यसलाई नियन्त्रण गर्नु पर्यो। मतलब त्यो भनेको एउटा यो उग्रता र त्यो अहिले हाम्रो समाजमा त्यो पूजा गर्ने, त्यो उत्सव गर्ने, प्रदर्शन गर्ने भनेको त्यो साँच्चीकै हाम्रा पुर्खाले यदि त्यो श्रद्धाले गर्थे भने अहिले त्यो पुरै दिखावा भएको छ। अर्को आफूभन्दा अपोजिट समुदायलाई त्यसले देखाउने कि आफूलाई सो गर्ने के, त्यो एक किसिमको थ्रेट गर्ने के, त्यो भइरहेछ।
त्यो स्वाभाविक रूपमा जुन समुदाय बहुसङ्ख्यक छ उसले बढी गरिरहेछ, जुन अल्पसङ्ख्यक छ त्यसले कम गरिरहेछ, दुवैतिरबाट भएको छ र त्यसलाई राज्यले, सरकारले रोक्नुपर्छ। र यसमा एउटा कुरा मैले यो अहिले पछिल्लो जुन हाम्रो तराई मधेसमा जुन धार्मिक द्वन्द्व देखियो, हिंसा देखियो, त्यसमा एउटा मलाई रुवाउने गरी मलाई के फिल भयो भने हाम्रो तराई मधेसमा त्यहाँ एउटा सचेत वर्ग जुन हुन्छ नि एउटा समाजमा, नागरिक समाज, अगुवा, त्यो कहीँ देखिएन के त्यो चाहिँ। र त्यो अर्को तपाईँको आजको जुन कार्यक्रमको जुन एउटा शीर्षक छ नि युवाको भूमिका, युवा त पुरै युवा भनेको त्यसमा पनि यो 15 देखि 30-35 सम्मका युवाहरू पुरै त्यो अहिले पछिल्लो समय, पछिल्लो 15 वर्षमा त्यो भनेको तपाईँको जब नेपालमा संविधान निर्माण भयो त्यतिखेर तपाईँको असफल मधेस आन्दोलन भयो, त्यसपछि तपाईँको मधेस राजनीति र मधेस आन्दोलन कमजोर हुँदै गयो र उता भारतमा बीजेपीको सरकार बन्यो। यो मोटामोटी 2014मा बीजेपी आयो र नेपालमा 2015मा, सन् 2015मा संविधान बन्यो र त्यसपछि मधेस आन्दोलन र मधेस राजनीति कमजोर हुँदै गयो। त्यसपछि यो धार्मिक जुन कट्टरता छ नि, धार्मिक उन्माद छ नि, त्यो बढ्दै गएको छ के। त्यसका झलकहरू भनेको त्यही मैले भने नि, ठुल्ठुलो स्वरमा चाहिँ धार्मिक अनुसन्धानमा बाजाहरू बजाउने, स्पिकर बजाउने, यसलाई यी कुराहरूलाई कम गर्नुपर्छ। राज्यले, समाजले, नागरिक अगुवाहरूले यतातिर चाहिँ आजैदेखि गर्नुपर्छ र यो कुरा पहिलेदेखि गर्नुपर्दथ्यो।
यो मलाई रामरिजन यादवजीलाई हेरिरहेको थिएँ अस्ति नैदेखि, अलि अब फलो गरिरहेको छु, उहाँले पनि अलिक क्रिटिकली हेरिराख्नु भएको छ।
हजुर
तपाईँले अब कोही बोलेनन् भन्दाखेरि केही बोलेका छन् तर एउटा दुइटा छन्, जस्तै त्यसमध्येमा रामरिजनजी पनि हुनुहुन्छ एउटा।
हजुर, हो हो हो, एकदम बोल्नु भएको छ, कोही कोही बोल्नु भएको छ।
उहाँले अस्ति के लेख्नुभयो भन्दाखेरि स्ट्याटसमा, यो म जसपामा हुँदा पनि यो आरएसएसको एकदम प्रभाव बढेको थियो होइन, उहाँले त छोड्नुभयो पार्टी, अनि मेरै यादव केटाहरू यति धेरै उग्र भएर आए कि, उहाँले लेखेको है स्ट्याटस, मैले त्यही भनिरहेको छु, मेरै यादव केटाहरू यति उग्र भएर आएको, तिमीले के गरेको यो आरएसएसको यो किन लिएर आएको भने पार्टीभित्रै मैले तिनीहरूलाई हकारेँ भनेर उहाँले लेख्नु भएको छ कि स्ट्याटस।
हजुर हजुर,
यो खालको जस्तै यस्तो उग्रतामा त महिला कतै पनि देखिँदैनन् होइन, मधेसमा महिला त कतै पनि छैनन् यस्तो हिंसामा, पुरुष युवा नै, अनि त्यो पनि उहाँले अघि भने जस्तो 10 वर्षदेखि 20 वर्षका युवाहरूको बढी संलग्नता देखिन्छ।
हो, छैन छैन,
यो खालको यो माचो मेन भनौँ न एउटा कन्सेप्टको हिसाबले यस्तो खालको कसरी यो खालको पनि के भयो, एउटा हाम्रो त्यो सामाजिक संरचनाले पनि गर्यो कि यो रामरिजनजीको यादवजीले जुन जुन सतर्कताको कुरा गर्नुभएको छ यो त पहिल्यैदेखि भइरहेको थियो भन्नु, तपाईँले पनि अघि भन्नुभयो उतादेखि यो पहिल्यैदेखि भइरहेछ भन्नुभयो।
हजुर।
यो खालको मेन्टालिटी अघि उहाँले सरिताजीले नि भन्नुभयो नि मेन्टालिटीको कुरा, यो बारेमा तपाईँको के छ अब्जर्भेसन छ?
यसमा एउटा यो कुरा उहाँले भनेकोमा हो नै के, मैले अघि पनि तपाईँले भनेको थिएँ।
मैले अघि तपाईँलाई फेरि जोडेँ, हिन्दू सम्राट सेनाको राजेशजी र कृष्णजी दुइटै यादव, अध्यक्ष र उपाध्यक्ष, उहाँले कुनै जातलाई उ गरे होइन कि, तर उहाँहरूको एकदमै एक्टिभली लागिराख्नु भएको छ क्या।
यस हो, यसमा एकजना सम्भवतः एकदमै हो, होइन, गर्नु पनि पर्छ। हेर्नु, जातलाई धर्मलाई मैले अब एउटा पत्रकारको नाताले र नेपालको एउटा मिडियामा, एउटा पुरानो मिडियामा, सरकारी मिडियामा काम गर्ने पत्रकारको हिसाबले मैले लगभग एउटा, र पत्रकार भनेको एउटा हामीलाई पढाइएको, मैले एनपिआई पढेको होइन, र त्यहाँ पढाइएको भनेको हामीले एउटा सकभर एउटा निरपेक्ष रूपमा र न्युट्रल रूपमा हेर्नपर्छ, त्यो हिसाबले मैले भन्ने प्रयास गर्दैछु। त्यसमा एकजना त्यो कृष्ण यादव र एकजना त्यो यादव, दुवैमा एकजना चाहिँ पत्रकारकै छोरा हुनुहुन्छ, जो काठमाडौँमा पत्रकार हुनुहुन्छ, उहाँकै छोरा हुनुहुन्छ। र त्यो र जो काठमाडौँमा पत्रकार हुनुहुन्छ उहाँ चाहिँ कुनै आफ्नो पत्रकारिता गर्दै उहाँको पनि आफ्नो धारणाहरू छन्। त्यो एउटा पाटो भयो। हेर्नुहोस्, मैले तपाईँलाई सुरुमा भने मेरो आफ्नो व्यक्तिगत जुन राजनीति के अरे धार्मिक दृष्टिकोण छ, मैले भने नि मेरो आमा बुवा र मेरो आफ्नो दृष्टिकोण, मैले आफ्नै तिनवटा कुरा गरेँ। मलाई लाग्छ हाम्रो समाजमा जुन नेपाली राज्यलाई जुन एउटा धर्मको आवरणमा राखियो नि, नेपाली राज्यको जुन विकासक्रम छ त्यसमा सुरुदेखि त नेपाली औपचारिक रूपमा त नेपाली राज्य हिन्दू राज्य थिएन नि। यो त लगभग तपाईँको विक्रमसम्म 2019 सालको संविधानबाट भएको हो।
19 र 47 को दुईटाको
त्योभन्दा दुईटामा भयो, त्यो 47मा भयो है। त्योभन्दा पहिले पनि त थिए, जयस्थिति मल्लदेखि तपाईँको नेपाललाई कसरी हिन्दू राज्य बनाउने भन्ने कामहरू भएका हुन्, त्यो छन्, त्यो नियम कानुन सबैमा छ, समाजमा छ। तैपनि नेपाली समाज, नेपाली सरहदभित्रको समाज धेरै तपाईँको सामाजिक धार्मिक सामञ्जस्य र एकदम मिलेर बसेको समाज हो अहिले। र त्यसमा मलाई लाग्छ नेपालको जुन दुईटा छ नि, तिनवटा छ नि, एउटा मलाई लाग्छ नेपाली समाजलाई एक किसिमले धार्मिक रूपमा एउटा सामञ्जस्य बनाउने र एक किसिमले सामाजिक रूपमै धर्मनिरपेक्ष बनाउनेमा नेपालका आदिवासीहरूको, तराईका हुन्छ पहाडका आदिवासी, अहिले तपाईँ हेर्नुहोस् यो कुरामा तपाईँ एकदम रिमार्केबल छ माजिद, तराईका त्यत्रो त्यो भनेको थारूको पनि रेन्ज हो कि त्यो थारूहरू कहीँ पनि हुनुहुन्न। त्यो भनेको थारूको जुन सकभर एकदमै कम हिन्दूकरण भएको छ नि, म खोलेर भन्दैछु यो कुरा, र मैले अघि पनि भनेको थिएँ तपाईँले, अहिले पनि यादव म लाग्छ हामी जन सप्तरीको यादव या इभेन आरएसएसलाई के लाग्छ भने फलानो फलानो जाति, हिन्दू धर्मभित्रका फलानो फलानो जातिहरू अहिले पुरै चाहिँ पूर्ण चाहिँ हिन्दू भइसकेका छैनन्, त्यो प्रोजेक्ट पुरा भएको छैन, यसलाई अझै पूर्ण हिन्दू बनाउनुपर्छ। त्यसमा तराईका आदिवासी र थारूहरू हेर्नुहोस् कहीँ इन्भल्भ छैन कि यसमा, यो द्वन्द्वमा कहीँ छैनन् है, एक किसिमले उनीहरूलाई हिन्दू नै भनिएको छ भन्छन् है। एउटा कुरा त्यो हेर्नुपर्छ। र नेपालको लाई अझै एक किसिमले धार्मिक रूपमा सामञ्जस्य र धार्मिक सद्भावमा राख्न नेपालका आदिवासीहरूको ठुलो भूमिका छ है। त्यस पछाडि दलित, त्यसपछि दलितहरूको, अन्य जातिहरूको छ। तराईमा तपाईँको जे अहिले भएको छ यसमा चाहिँ तपाईँको मैले भने हाम्रो तराईबाट, तराई मधेसबाट, खास गरी मधेस प्रदेशबाट अधिकांश मान्छे हिन्दू र मुस्लिम पनि खाडी मुलुक जान्छन्। खाडी मुलुक भनेको मुस्लिम राष्ट्रहरू हुन्।
मैले तपाईँलाई त्यसमा ऊ पनि जोड्छु, मैले टिपेर ल्याएको छु, तपाईँले यो कुरा एकदम राम्रो उठाउने। खाडीबाट हाम्रो रेमिट्यान्स आएको रेमिट्यान्सको 40% त हाम्रो खाडी मुलुकबाट मात्रै आउँदो रहेछ है।
हजुर हो,
हाम्रो जिडिपीमा अब 30% रेमिट्यान्सको होइन, 30 भन्दा बढी नै भइसक्यो योगदान छ।
भइसक्यो।
त्यसमध्ये 40% रेमिट्यान्स चाहिँ खाडीबाट आउँछ। र मधेसमा धनुषा अब सबैभन्दा बढी, मधेसबाट सबैभन्दा बढी जनशक्ति खाडीमा जाँदो रहेछ, त्यो जनशक्ति पनि 40% रहेछ क्या। इन्ट्रेस्टिङ डेटा, तपाईँले जुन कुरा अहिले भन्नुभयो मैले त्योमा थपिदिएको।
हजुर हो। म के भन्दैछु भने त्यो फेरि दुवै समुदाय हिन्दू र मुस्लिम दुवै त्यहाँ युवा जाँदैछन् त्यहाँ। त्यो भनेको एक किसिमले एकल धर्म भएको राष्ट्रहरू हुन्, राज्यहरू हुन् त्यहाँ। त्यहाँ गएर उनीहरूले के सिक्दैछन्, के सिक्दैछन् भनेको यहाँ भनेको धर्म ठुलो कुरा हो, हाम्रो एउटा धर्म हुनुपर्छ, धर्मको आफ्नो नियम छ। त्यो भनेको दुवै समुदायले सिक्दैछन् र त्यसको प्रभाव यहाँ परिरहेछ हाम्रो समाजमा, खास गरी मधेसमा। मधेस भनेको सुनसरी मोरङको त्यो मधेसी इलाका पनि हो है, त्यो सुनसरी त्यो भनेको कोशी प्रदेश भए पनि जेबीजी है, म यसरी भन्दैछु, त्यो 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 हो, त्यसको एउटा त्यो प्रभाव हो। र अर्को त्यहाँबाट जुन पैसा आउँछ नि, तपाईँले हालै भन्दैछु, तपाईँको सिराहामा होइन सुनसरीमा हालसालै एउटा सोमनाथ मन्दिर भन्ने, सोमनाथ भनेको इन्डिया मन्दिर छ, नेपालमा सम्भवतः त्यो नाम भएको मन्दिर छैन, सोमनाथ मन्दिर स्थापना भएको छ। त्यसको भर्खरै चाहिँ तपाईँको त्यो उद्घाटन भयो। त्यसमा कथित सीके राउत पार्टीका मधेसवादी नेताहरू पनि त्यो उद्घाटन समारोहमा थिए र उनीहरूले फोटो पोस्ट गरेपछि फेसबुकमा मैले थाहा पाएँ। त्यो भनेको त्यो मन्दिरको स्थापना भनेको खाडी मुलुकमा काम गर्ने युवाहरू, त्यहाँका लोकल युवाहरूले पैसा पठाइदिएर त्यो मन्दिर बनाउनकै लागि हो के। त्यहाँ मैले त्यो पोस्टमा मैले कमेन्ट पनि गरेँ र मैले आफैले पनि त्यो सोचिराखेँ कि त्यो विदेशबाट जुन पैसा युवाहरूले पठाउँछन् च्यारिटी गर्न भनेर समाजसेवाको लागि, त्यो स्कुल खोल्नका लागि, शिक्षामा लगानी गर्नका लागि किन पठाउँदैनन् भनेपछि मेरो मूल, मैले के भन्छु भने मूल हाम्रो जरा नै अहिले विकृत हुँदैछ। जरा नै हाम्रो चाहिँ एकदमै जुन हाम्रो समाजको जुन जरा छ त्यही चाहिँ त्यसको मलखाद र पानी हाल्ने काम चाहिँ त्यो गलत किसिमले हुँदैछ। र त्यो भनेको मुस्लिम समुदायबाट पनि त्यही भइरहेछ। त्यो भनेको अलि मेरो के बुझाइ छ भने धार्मिकता ठिक छ, धार्मिकता बढ्यो के, धार्मिक कट्टरता बढ्यो के, पछिल्लो समय बढ्यो, यसलाई हामी रोकौँ, शिक्षामा लगानी गरौँ, स्वास्थ्यमा लगानी गरौँ, लाइफको क्वालिटी बढाउनमा लगानी गरौँ। त्यो यो मेरो आग्रह भनेको त्यो व्यक्तिलाई पनि हो, त्यो परिवारलाई पनि हो, राज्यलाई पनि हो, राज्यको र सरकारका तिनवटै अङ्गलाई पनि हो के। समाजलाई, हाम्रो नेपाली नागरिकलाई, तराई मधेसका हुन् जहाँका हुन्, त्यसलाई शिक्षित बनाऊ, त्यसलाई सचेत बनाऊ, त्यसलाई आधुनिक शिक्षा दिउँ, उसको स्वास्थ्य संस्थाहरूको निर्माण गरौँ, युनिभर्सिटी राम्रो बनाऊ, रोजगारको व्यवस्था गरौँ। जबकि के भइरहेछ भने त्यहाँको आम जनताले मलाई मन्दिर बनाइदेऊ, मलाई मस्जिद बनाइदेऊ भन्छन्, अनि तिनै तहका सरकारका नेताहरूले, मन्त्रीहरूले त्यसमै लगानी गरिरहेछन्।
हाम्रो तीन तहको सरकारले पनि शिक्षामा भन्दा अघि उहाँले पनि त्यही भन्नुभयो, शिक्षामा लगानी गर्नुभन्दा म मन्दिरहरू अथवा मस्जिदमा लगानी गरिरहेको देखियो।
यो कट्टरता त यो उहाँले भनेको कट्टरता एउटा छ, जस्तै अब त्यहाँ पनि एउटा निश्चित समुदाय जातिहरू लागिरहेको देखियो होइन। यो मुस्लिमहरूको पनि जस्तै अघि उहाँलाई पनि त्यही सोध्न मन छ मलाई चाहिँ, अब कट्टरता त एकतर्फी मात्रै त छैन होला, यता पनि छ होला। मस्जिदले चाहिँ माजिदले चाहिँ जस्तै अब यतापट्टिको जुन कट्टरता त्यस्तो केही फिल गरिरहेको केही छ? जस्तै अब जसले सोसल मिडिया, हामीले आजको हाम्रो छलफलमा के उठिरहेछ भन्दाखेरि सामाजिक सञ्जालबाट यस्तो बिखहरू फैलाउने काम भएको छ। एउटा त कट्टर हिन्दूवादीको नाममा, धर्मको नाममा, अर्को फेरि अर्को इस्लाम, कट्टर इस्लामको नाममा पनि होला त्यस्तो। माजिदको त्यसमा केही टिप्पणी छ अथवा केही अब्जर्भेसन छ?
यसमा मेरो अब्जर्भेसन छ, यो मुस्लिम समुदायभित्रमा कट्टरता र त्यो पनि साम्प्रदायिक ध्रुवीकरणको लागि कट्टरता त्यो बढेको छ। त्यसलाई नकार्नु पनि हुँदैन, त्यसलाई अन्यथा पनि भन्नु हुँदैन र त्यसको कारण छ। त्यसको कारण के छ भने तपाईँले नेपाल सरकारको डाटा हेर्नुपर्छ, डेटा हेर्नुपर्छ। 2014 को नेपाल ह्युमन डेभलपमेन्ट रिपोर्टको पेज नम्बर 96, त्यसले के भन्छ भने नेपालमा दलित समुदाय भन्दा पनि इन्डेक्समा कुनै पछाडि समुदाय रहेको छ भने त्यो मुस्लिम समुदाय हो र त्योमा पनि खास गरी मधेसी मुस्लिम समुदाय हो। र जुन समुदायमा अशिक्षा हुन्छ, बेरोजगारी हुन्छ, गरिबी हुन्छ, त्यहाँ स्वाभाविक रूपमा मान्छेले आफ्नो जीवनलाई आशाको रूपमा आस्थालाई बढी प्राथमिकता दिन्छन्। तपाईँले अहिले हेर्नु न, यो टिकटकमा के भन्छ हिन्दूहरूलाई गाली गर्ने मुस्लिमहरू कस्तो ब्याकग्राउन्डबाट छन्? मलाई लाग्दैन कोही पनि सर्ट प्यान्ट कोट लाउने एकजना पनि मुस्लिम छैनन्। र के भन्छ अलि राम्रो क्वालिटीको कुर्ता पैजामा लाउने पनि कोही पनि मुस्लिम छैनन्। जो अलि आफ्नो बालबच्चालाई एमबिबिएस पढाइरहेछन्, जो आफ्नो बालबच्चालाई इन्जिनियरिङ पढाइरहेछन्, ल पढाइरहेछन्, त्यसको कुनै पनि बालबच्चा यो सब कुरामा सामेल छैन। को छन् भन्दाखेरि जो मद्रसा पढ्दा पढ्दै हायर एजुकेसनसँग लिङ्क नभएको कारणले गर्दाखेरि ड्रप आउट छ, तिनीहरू छन्। र त्यस्ता छन् जो कहिले मद्रसा पनि गएका छैनन्, स्कुल पनि गएका छैनन्, मूलत त्यस्ताहरू छन्। र मधेसमा मुस्लिम समुदायभित्र कट्टरता बढ्नुको एउटा कारण के छ भन्दाखेरि मधेसका मुस्लिमहरूले आफ्नो भाषामा कहिले कुरान पढ्न पाएनन्, आफ्नो भाषामा कहिले पनि कुरान, कहिले पनि धर्मग्रन्थहरू पढ्न पाएनन्। उसले जीवनभर अल्हम्दुलिल्लाहि रब्बिल आलमिन पढ्छ, तर उसलाई जीवनभर अल्हम्दुलिल्लाहि रब्बिल आलमिनको मतलब थाहा छैन, त्यसको मतलब के हो भन्ने कुरा थाहा छैन। जस्तै तराई मधेसमा हेर्नुहुन्छ भने यो कुरानको भर्सेसहरूको बारेमा धेरै कुराहरू फैलाइन्छ, यो भर्समा यो लेखिएको छ र यो खास गरी यो हिन्दुत्ववादी संस्थाहरूबाट फैलाइन्छ। यसो त्यो कुरानको भर्सेसहरूको अगाडिको लाइन र पछाडिको लाइन इङ्ग्लिस र नेपालीमा पढियो भने यो त जुन रूपमा फैलाइँदैछ त्यो रूपमा त छैन भन्ने कुरा क्लियर हुन्छ। तर पनि त्यसको डिफेन्समा कुनै पनि तर्क आएको देखिँदैन मुस्लिम समुदायमा। यसको मतलब के हो भने मुस्लिम समुदायले पढ्न लेख्न छोडिसकेको छ। यदि तपाईँले इन्डेक्समा हेर्नुहुन्छ भने नि, एभरेज इन्डेक्स भनेको 0.3 देखि 0.4 सम्म छ एभरेज इन्डेक्स। त्यो भन्नुको मतलब के हो भन्दाखेरि 100 जना मुस्लिम मध्ये मुस्किलले 40 जना मुस्लिमले पढिरहेका छन्। स्कुल अटेन्मेन्ट इन्डेक्स पनि 0.4 हाराहारी छ। त्यो भन्नुको मतलब 100 जना मुस्लिम मध्ये 40 जना मुस्लिमले मात्रै स्कुललाई अटेन्ड गरिरहेछ र आधारभूत लेभल पार गरिरहेछ। जहाँनिर अशिक्षा हुन्छ त्यहाँनिर स्वाभाविक रूपमा कट्टरता बढ्छ। अहिले मैले हेर्ने पनि गरेको छु, थुप्रै एनजिओहरूले चाहिँ के भन्छ मस्जिदहरू बनाइदिने कामहरू गरेको देखिन्छ। तर त्यही एनजिओहरूले मदरसाको मोडर्नाइजेसनको लागि कतै पनि फन्ड गरेको देखिँदैन। मद्रसामा के भन्छ हाम्रोतिर चाहिँ त्यसलाई जस्तै एउटा भयो कुरान र कुरानको साथसाथमा त्यसको कन्टेक्स्टको बारेमा जुन पढाइ हुन्छ नि, त्यो पढाइको लागि उनीहरूले फन्डिङ गरेको देखिँदैन। मद्रसाहरूमा के भन्छ मोडर्न एजुकेसन र मूलधारका एजुकेसनका जुन सब्जेक्टहरू छ त्यो सब्जेक्ट टिचरहरूको अभाव छ। त्यो अभावलाई पूर्ति गर्नका लागि मद्रसालाई इन्फ्रास्ट्रक्चर चाहिन्छ, त्यो इन्फ्रास्ट्रक्चरमा लगानी गरिदिँदैन त्यो एनजिओहरूले। अनि त्यो एनजिओहरूले गर्छ के भने यसो गयो मस्जिद बनाइदियो, ल मस्जिद भन्यो, मस्जिदमा एकजना मान्छे छैनन् नमाज पढ्ने। तपाईँले हेर्नुहुन्छ भने एउटा यो टोला छ, यो टोलामा पनि मस्जिद, यो टोला छ, यो टोलामा पनि मस्जिद, के जरुरत छ? त्यही एउटा मस्जिदलाई 3 तल्ले 4 तल्ले बनाइदिए भइगयो। जस्तै कि विराटनगरमा 4-5वटा मस्जिदले मात्रै पनि पुरै विराटनगर चलेको छ। तर मेरै पनि गाउँ भन्नुहुन्छ भने मेरो गाउँमा पनि 3वटा मस्जिद छ, के जरुरत छ त्यसको? त्यही भएर यो कट्टरता बढेको छ। यो कट्टरता बढ्नुको कारण चाहिँ राज्यको मुस्लिम समुदायप्रतिको उदासीनता हो। राज्यले मद्रसालाई मोडर्नाइज गर्नका लागि र मूलधारीकरण गर्नका लागि चाहिँ उसले कुनै पनि लगानी गरेको देखिँदैन। अहिले पनि मदरसाहरू चाहिँ अनरेजिस्टर्ड रूपमा चलिरहेको देखिन्छ र जति बेला अनरेजिस्टर्ड रूपमा चल्छ राज्यको त्यहाँ निगरानी हुँदैन, त्यहाँ के पढाइ भइरहेछ, त्यहाँ के गढाइ भइरहेछ भन्ने कुरा थाहा हुँदैन। र सरले अघि जुन भनिरहनु भएको थियो त्यो अमरेन्द्र सरले पनि जोड्नुभयो, नेपालमा आरएसएस डाइरेक्टली कहिले पनि छिर्दैन, ऊ छिर्न पनि सक्दैन। किन छिर्न सक्दैन भने यहाँ पहाडिया सत्ताले अखण्ड भारत कुरा त मान्दैन र जो मधेसवादी हो नि, मधेसवादी मर्नलाई स्वीकार गर्छ, ऊ अखण्ड भारतको कुरालाई मान्दैन। किन भन्दा Madhes is not part of Akhand Bharat, यो अलगै के भन्छ राष्ट्रिय के भन्छ पहिचान हो भन्ने कुरा मधेसवादीहरूको त्यो छ। त्यही भएर उसले मधेसवादीलाई 2072 सालमा पनि इन्फ्लुएन्स गर्न खोज्यो, सकेन। बरु हामी पहाडी सत्तासँग एक्लै लडेर हामी संविधान बनाउँछौँ, तिम्रो हेपाई चाहिँ हामीलाई चाहिँदैन भनेर मधेसवादी दलका नेताहरूले चाहिँ संयुक्त डेलिगेसन बुझाए नि। त्यो भएपछि यो मधेसवादीहरूलाई सकिँदैन भनेर चाहिँ आरएसएस नेपालमा छिर्यो भने मधेसवादीबाट पनि आपत्ति हुन्छ, पहाडी सत्ताबाट पनि आपत्ति हुन्छ। किनकि उनीहरू आरएसएसले के भन्छ भने यो हिमवत खण्ड वा हिन्दू कुश भनेको चाहिँ पार्ट अफ अखण्ड भारत हो र उनीहरूले खुलेआम भन्छन् हामीले अबको 50 वर्षभित्रमा अखण्ड भारत बनाउने हो, अफगानिस्तानलाई मिलाउने हो, नेपाललाई मिलाउने हो, बङ्गलादेशलाई मिलाउने हो, म्यानमारलाई मिलाउने हो भन्ने कुरा खुलेआम भन्छन्। र यो कुरा आरएसएसको घोषित एजेन्डा भएको कारणले त्यो डाइरेक्ट नेपालमा छिर्दैन, त्यसको सिस्टर अर्गनाइजेसनहरू छिर्छ। जस्तै तपाईँले अहिले हेर्नुभयो भने गाउँ गाउँमा हिन्दू स्वयंसेवक सङ्घ भन्ने खुलेको छ। मैले चाहिँ सुरुमा के सोच्थेँ भने यो अलि डिफ्रेन्ट होला, तर यसो कस्ट्युम हेर्छु, कस्ट्युम त्यही छ, बाजा बजाइरहेछ, बाजा त्यही छ, सलामी त्यही छ। र यो कुरा चाहिँ नेपालमा खुलेआम भइरहेछ, नेपालको राज्य सत्तालाई थाहा छ। सरले भन्नुभएको जस्तो मधेसवादी दलहरूभित्र चाहिँ यसको जुन लेभलको लबी छ नि, त्यो लबी यति स्ट्रङ भइसकेको छ अहिले। खास गरी तराई मधेसमा किन के भन्छ नेताहरूले नै यसलाई प्रोत्साहन गर्छन् भने किनकि उनीहरूलाई वडाध्यक्ष बन्नु छ, उनीहरूले क्यालकुलेट गर्छन् यो गाउँमा यति मुस्लिम छ, यति मुस्लिमलाई एक गर्न सकियो भने म वडाध्यक्ष बन्छु, त्यही भएर मुस्लिमलाई म रेडिकलाइज गर्छु। यसो अरूतिर हेर्छन्, यहाँ त यति मुस्लिम यति हिन्दू छ, मुस्लिमलाई मैले गाली गरेँ भने हिन्दू मेरो पक्षमा आउँछ, म वडाध्यक्ष बन्छु। र 2072 सालतिर प्रयास त भएको हो नि त, जति बेला मोदीजी एकदम पिक आवरमा हुनुहुन्थ्यो, तर त्यति बेला सक्नु भएन। किन भन्दा हिन्दू र मुस्लिम दुवै मिलेर चाहिँ सडकमा भाटा खाइरहेको थिए, गोली खाइरहेको थिए। राज्यले रिकगनाइज गर्ने 52-54 जना शहीदहरूमध्ये 11 जना त मधेसी मुस्लिम छन्, लगभग लगभग 20% हुन्छ। अब 20% शहादत दिएको समुदाय र 80% शहादत भएको समुदाय मिलेर जुन 100% बन्छ, यसमा 20 र 80लाई छुट्याइदियो भने त सजिलै लडाउन सकिन्छ नि। त्यो प्रयासहरू भइरहेको छ। र यो प्रयासमा मलाई कतै न कतै यो मुस्लिम समुदायको मस्जिदहरू बनाउने तर मदरसालाई मोडर्नाइज नगर्ने एनजिओहरूको पनि हात छ। र यसमा जुन एचएसएस भन्छौँ हामीले, आरएसएस छिर्न नसकेको कारणले एचएसएस छिरेको जुन छ त्यसको पनि हात छ। र यो दुवैहरूलाई चाहिँ हामीले राज्यले चाहिँ एकदम, यदि राज्य कोही प्रति निरङ्कुश हुनुपर्छ भने समाजलाई भाँड्ने, समाजलाई बिगार्नेहरूप्रति निरङ्कुश हुनुपर्छ। यस्ता मुस्लिम समुदायको मस्जिदमा मात्रै लगानी गर्ने, मद्रसालाई मोडर्नाइज नगर्ने र हिन्दू समुदायभित्र चाहिँ रेडिकलाइजेसन गर्ने प्रयास गर्ने सबै अर्गनाइजेसनलाई ब्यान गर्नतिर लाग्नुपर्छ। जोसँग वार्ता गर्नुभएको छ गृहमन्त्रीले, त्यो अर्गनाइजेसनलाई ब्यान गर्नुपर्छ, प्रतिबन्ध लगाउनुपर्छ। र के भन्छ सेना भन्ने शब्दको दुरुपयोग गरेको कारणले गर्दाखेरि सैनिक ऐन अन्तर्गत कारवाही चलाउनुपर्छ।
सरिताजी, अब हामी यो सिरियस कुरा हो। अब तपाईँहरूले जुन कुरा तपाईँहरूले अब्जर्भ गरिराख्नु भएको रहेछ, अब यो हाम्रो बाहिरिया पनि छ, हाम्रो आन्तरिक कारण हामी कमजोर भयो अनि बाहिरियाहरू आएर हामी माथि हाम्रो मेन्टालिटी चेन्ज गर्ने भन्ने नै आजको छलफलको एउटा निचोड जस्तो देखियो होइन। हामी कमजोर किन छौँ भन्दा हाम्रो राज्य कमजोर छ, राज्यले कुनै हाम्रो उसमा हाम्रो समाजलाई हेर्न सकेका छैन। अघि माजिदले भने जस्तो हाम्रो राज्यमा गएकाहरूको नैतिक बल पनि छैन, किन भन्दा हिजो उसले विध्वंसलाई गर्यो, लिगलाइज गर्यो भनौँ न, वैधानिकता दियो।
मधेसमा पनि तपाईँले सानोदेखि हेर्दाखेरि हाम्रो जुन अहिले के भनिँदैछ भन्दाखेरि यो एक्सट्रिमिजम चाहिँ जसरी भएको छ, यो अतिवाद चाहिँ यो त हिजो थिएन। हिजो त मुस्लिम र हिन्दूहरू त एकदमै मिलेर बसेको सोसाइटी हो कि हामी पनि कुरा गरिरहेको थियौँ होइन, त्यो गोदनाको कुरा पनि भएको थियो। के अरे जन्मदेखि मृत्यु कर्मकाण्ड गर्दाखेरि मुस्लिम समुदाय कसरी हिन्दूको घरमा आएर त्यो कर्मकाण्ड त्यो आफ्नो स्किल चाहिँ युज गर्थ्यो भनेर अघि पनि कुरा भयो। तपाईँ स्क्रिप्ट राइटर पनि हो, यस्तो मधेसको इस्युमा लेखिराख्नु भएको छ होइन, नाटक मञ्चन गर्नुहुन्छ। तपाईँको अब भोगाई र अहिलेको उसमा मेल खाएको जस्तो कता कता कहाँबाट छुटेको जस्तो लाग्दैन यो चिजहरू? यो हाम्रो हार्मोनी चाहिँ सोसल हार्मोनी भन्छौँ नि हामी, तपाईँलाई याद भएको जति यसो।
मलाई चाहिँ यो कुरामा चाहिँ जस्तो अघि सरले पनि भन्नुभयो, जस्तो गोदना गोद्न जुन आउँथ्यो उहाँहरू सबै मुस्लिमको बन्जारा समुदायको मान्छेहरू आउँथे। अनि गोदना चाहिँ ट्याटु, अहिलेको अब अवस्थामा ट्याटु भनौँ न।
गोदना भनेको फेरि थाहा हुँदैन धेरैलाई, ट्याटु भनेको।
अनि त्यो ट्याटु बनाउनको लागि, गोदना बनाउनको लागि मुस्लिम समुदायबाट आउनुहुन्थ्यो। अनि त्यो बापत उहाँहरूलाई केही के अरे चामल, पैसा, सुन हुनेले सुनसम्म पनि दिन्थ्यो। अनि त्यस्तो खालको सद्भाव थियो। अनि मधेसको एउटा कस्तो खालको कल्चर छ भन्दाखेरि, जस्तो यदि मेरो घरमा कोही मान्छे मऱ्यो अथवा मेरो छिमेकीको घरमा कोही मान्छे मऱ्यो भने मेरो घरमा खाना चुलो बल्दैन के भनेको हाम्रो त्यस्तो खालको कल्चर छ कि। अनि त्यस्तो सद्भाव, त्यस्तो खालको सोसाइटी, त्यस्तो खालको समाजमा अचानक यस्तो खालको कुराहरू चाहिँ मैले अघि पनि भने नि, एक दिनमा हुने कुरै होइन कि, त्यसको लागि वर्षौँदेखिको के भन्छ इफोर्टहरू, लगानीहरू छ के भित्रभित्रै यस्तो खालको कुराहरूमा। जस्तो म सानो हुँदाखेरि एउटा सिम्पली माइक बज्थ्यो, त्यो पनि बिहेको बेला होइन, गीतहरू गाउनको लागि प्रयोग गरिन्थ्यो। अनि मेरो गाउँमा अब मुस्लिम समुदायको मान्छे छैन, मेरो गाउँमा स्पेसली ब्राह्मण र मुस्लिम दुइटै समुदायको मान्छे हुनुहुन्न। अनि त्यो यो के भन्छ अहिले यो लाउड स्पिकर बजाउने त्यस्तो खालको कुराहरू मैले त्यस्तो धेरै देखेको थिइनँ। अब त्यही माइकहरू चाहिँ अब त्यतिखेर पनि भाडामा ल्याउने भएकोले अलिक खर्च पनि लाग्थ्यो। अनि त्यो भएर त्यही केही उत्सवहरूमा त्यो लिमिट एउटा टाइमको लागि मात्र ल्याउँथ्यो अनि बजाउँथ्यो नि फेरि लग्थ्यो होइन। तर जति धेरै यो सुविधाहरू आउँदै गयो, अलिक सजिलो हुँदै गयो, त्यस पछाडि यो माइक पछि यो डिजेहरू छिर्न थाल्यो। अनि त्यो पनि कस्तो भयो भने धेरै कुराहरू चाहिँ इन्डियामा सुरु हुन्छ अनि त्यहाँबाट यता नेपाल छिर्छ, किनभने अब इन्डिया अलरेडी विकसित एउटा देश भन्छौँ, त्यहाँ अलरेडी धेरै कुराहरू छ। अनि त्यहाँ कुनै पनि कुरा पहिले त्यहाँ आउँदो रहेछ नि, त्यहाँबाट बल्ल मधेस छिर्छ कि। अनि डिजे पनि त्यसरी नै छिर्यो, यो माइकको कन्सेप्टहरू पनि त्यसरी त्यसरी नै आउँदै गएको हो कि। अनि मलाई एउटा अघि एउटा कुरा भइरहेको थियो, मलाई एउटा कुरा जोड्न मन लाग्यो। जस्तो यसमा चाहिँ अब राज्यको अथवा राजनीतिक व्यक्तित्वहरूको चाहिँ कस्तो भूमिका हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ थाहा छैन, मलाई चाहिँ जहिले पनि उनीहरूको नियतमा एकदमै शङ्का लाग्छ कि, नीतिभन्दा पनि नियतमा चाहिँ लास्टै शङ्का लाग्छ कि, राज्यको पनि त्यो व्यक्तित्वहरूको पनि। जस्तो के भयो भने केही व्यक्तिहरू अब मन्दिर थियो बनाइयो, केही कता कता खर्चहरू पाएर बजेटहरू ल्याएर मन्दिर बन्यो, अब मन्दिरको रङ रोगन गर्नु पर्यो। अनि गयो एउटा मेयरकोमा कि एउटा यो मन्दिर रङ लाउनु पर्यो भनेर। अनि त्यो मेयरले पहिले के सोध्यो भने त्यो टोलबाट मेरो भोट कति आउँछ भनेर सोध्यो होइन। अनि त्यो मान्छेले यति पर्सेन्ट भन्यो। अनि त्यस पछाडि उसले के भन्यो भने अनि मैले कलर लगाएँ, अहिले रङ लगाएँ भने चाहिँ कति पर्सेन्ट भोट बढ्छ? अनि उसले ल यति बढ्छ, यतिसम्म बढ्छ भनेर भन्यो। अनि उसले के भन्यो, अनि मैले यही रङ चुनावको 3-4 महिना अगाडि लगाएँ भने कति आउँछ मेरो भोट? अनि त्यसो भए पुरै टोलको भोट तपाईँलाई आउँछ, ल त्यसो भए चुनावको टाइममा म यो रङ रोगन गर्छु भनेर भन्यो कि। तर त्यही म गएँ भने स्कुलमा एउटा संवादको कार्यक्रम गरौँ, एउटा नाटक गरौँ, एउटा यो कथावस्तुमा हामी फिल्म बनाऊँ भनेर गएँ भने चाहिँ मतिर हेर्दा पनि हेर्दैनन् कि उनीहरूले, मेरो कुरालाई सुन्दा पनि सुन्दैनन् कि उनीहरूले। सो जुन ठाउँमा जुन एउटा मेन मुख्य पदमा जो व्यक्तिहरू छ, पहिला त तिनीहरूको माइन्डसेट चेन्ज हुनु पर्यो। तिनीहरूकै माइन्डसेट यस्तो खालको छ अनि तिनीहरूको माइन्डसेट चेन्ज पनि हुँदैन जस्तो लाग्छ, किनभने उनीहरूलाई शिक्षासँग केही मतलब छैन कि, किनकि उनीहरूको आफ्नो सन्तानहरू अलिक ठिकठिकैको छ भने इन्डियाको राम्रो राम्रो सिटीमा पढाउँछन्, अझ त्योभन्दा धनाढ्य छ भने अस्ट्रेलिया, अमेरिका यतातिर पढाउँछन्। अनि उनीहरूलाई त्यो गाउँको शिक्षासँग कुनै मतलब छैन कि। अनि यसमा चाहिँ खालि युवाको मात्रै दोष हो म चाहिँ भन्दिनँ, किनभने युवाहरूलाई त्यहाँसम्म पुर्याउनमा कसको हात छ त भन्ने कुरामा एकदमै विचार गर्नुपर्छ जस्तो छ कि। युवाहरूको हातमा चाहिँ त्यो भएको ढुङ्गा मात्रै खोसेर भएन।
कि सर, उनीहरूको हातमा हामीले भविष्य पनि दिनुपर्छ। अनि त्यो दिनु काम भनेको जो मुख्य पदका व्यक्तिहरू छन्, जो जिम्मेवारीवाला मान्छेहरू छन्, उनीहरूले दिन सक्छ कि यस्तो कुराहरू के। अनि त्यो कामहरू चाहिँ भएकै छैन कि। अर्को मेन मैले देखेको डिजिटल यो साक्षरता जुन छ नि, त्यो चाहिँ एकदमै धेरै चाहिन्छ कि हाम्रोतिर, त्यो चाहिँ एकदमै कम छ कि। यो कहिले कताको भिडियो हुन्छ, त्यो भिडियोलाई एकदमै ल्याउने अनि अझ द्वन्द्वलाई भड्काउने, कसले कसरी के बोलेको हुन्छ अनि उसको कुरालाई अर्कै अर्थ लगाएर मिडियातिर ल्याउने अनि त्यसलाई अर्को फेरि भड्काउने, त्यस्तो त्यस्तो खालको कुराहरू एकदमै धेरै भइरहेछ कि। अनि यो कुराहरू चाहिँ एकदमै रोक्न जरुरी छ, एकदमै यो साक्षरता ल्याउन जरुरी छ। अनि हाम्रो जुन बेसिक सिकाइ छ नि, स्कुल लेभल भनौँ न, त्यो सिकाइमा एकदमै धेरै काम गर्नुपर्छ मैले देखेको चाहिँ कि। त्यो चाहिँ किनभने सिकाउने मान्छेको माइन्डसेट कस्तो छ भन्ने कुराले एकदमै फरक पर्छ कि। मैले केही कसैलाई सिकाइरहेको छु अथवा मैले कसैबाट केही कुरा सिकिरहेको छु भने त्यो मान्छेको माइन्डसेट पनि आउँछ कि, उसको कुरामा, उसले सिकाउने तरिकामा आउँछ कि। सो त्यस्तो कुराहरूमा पनि एकदमै सिक्नुपर्छ, दिनुपर्छ, त्यस्तो खालको सुविधाहरू एकदमै जरुरी छ जस्तो लाग्छ। अनि एउटा कुरा अर्को जोड्न मन लागेको, जस्तो हाम्रो जस्तो धर्मकै कुरा गरिरहेको छौँ, धर्मले मलाई लाग्छ कुनै पनि धर्मले के सिकाउँछ भने करुणा, दया, माया, होइन, सामाजिक सद्भाव, अर्काको सम्मान, यही कुराहरू सिकाउँछ जस्तो लाग्छ होइन। तर कस्तो भइरहेछ भने अहिले त अब यो सोसल मिडियाको कारणले पनि हो, अब कहाँ बङ्गलादेशमा मुस्लिमले कुन हिन्दूलाई, अनि अघि उहाँ माझीजीले भन्नुभएको थियो नि, यो यहाँको पत्रकार अथवा हेडलाइन जुन बन्छ नि त्यसले कति धेरै प्रभाव पार्छ भन्ने कुरा। बङ्गलादेशमा के भयो, कुन हिन्दूलाई कुन अल्पसङ्ख्यक समुदायलाई के गर्यो, अनि त्यो कुरा यहाँ हेडलाइन बनाइन्छ, अनि त्यो हेडलाइन देखेर अब यहाँ भड्कियो कि मान्छे, अनि त्यो भड्किएर अब अरू यहाँको समुदायलाई त्यो कुरा भयो। हाम्रोमा एउटा भनाइ छ कि भैया से न जितबो त भौजी अचरा फार्बो भन्छ कि, यो चाहिँ त्यो जस्तो लाग्छ कि मलाई। हामी त त्यहाँ के भइरहेछ भन्ने कुरा पनि काहीँ पनि अन्याय हुनु हुँदैन, त्यो अन्यायको विरोधमा हामी सबैले बोल्नुपर्छ, चाहे हिन्दूमाथि होस् चाहे मुस्लिममाथि होस् होइन, हामीले त्यसको विरोध गर्नुपर्छ। तर त्यो भन्दैमा बङ्गलादेशमा कसैमाथि केही अत्याचार भयो भने त्यसको न्यु निकालेर हामी आफ्नो यो समाजमा त्यस्तो खालको यो के अरे द्वन्द्व फैलाउने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। अहिलेलाई यति नै गरौँ होला।
दुईवटा कुरा, एउटा माजिदको भनाइ के भन्दाखेरि यो राज्यले अब यो एकदम शङ्कास्पद संस्थाहरूलाई ब्यान नै गरिदिनु पर्यो, धर्मको नाममा हुने संस्थालाई ब्यान नै गर्नुपर्ने भन्ने कुरा भयो। उहाँको पनि त्यही कुरा, अब सद्भाव त धर्मले त सद्भाव सिकाउने हो, जुन शिक्षामा लगानी गर्नुपर्ने कुरा भयो। यो चाहिँ सोलुसनको कुरा हो। अब हामी चाहिँ बिट मारिरहेछौँ। तपाईँले सुरुमै भन्नुभयो सोसल मिडिया चाहिँ नियमन गर्नु पर्यो, यसबाट चाहिँ यस्तो कन्ट्रोल हुन्छ भन्नुभयो। अरू केही थप्नु छ भने भन्नुहोस्, न त तपाईँको सोलुसन त त्यही नै होला मेरो विचारमा, सोसल मिडिया चाहिँ कन्ट्रोल गर्नु पर्यो।
यसमा जुन अहिले भर्खर जुन हाम्रो कुराकानीहरू भयो नि, यसमा चाहिँ दुई तिनवटा कुरा कस्तो आयो भनेपछि, जसरी सुरुमा यहाँ जुन आयो समुदायको कुरा आयो, समुदायमा पनि यादव समुदायको कुरा जस्तो आयो, तपाईँले नै सोध्नुभयो उहाँ राजेश यादव, कुन कुन यादव जुन चाहिँ हिन्दू सम्राट सेनाका जुन छ अगुवा होइन। त्यसमा मलाई के लाग्छ भनेपछि मधेस प्रदेशमा एक हिसाबले हेर्ने हो भने यादव समुदायको बहुलता छ र जुन समुदायको बहुलता हुन्छ त्यो समुदाय धेरैजसो पदमा हुने त्यो सामान्य कुरा हो। जहाँ मानौँ जुन एरियामा मात्र लामा लामा लामाहरू नै छ, 80% लामा छन् या 60% लामा छन्, त्यसमा चाहिँ धेरैजसो सङ्घ संस्थाको मान्छेहरू चाहिँ लामा नै हुन्छन् जस्तो लाग्छ मलाई होइन। अब त्यो अनुसारले चाहिँ पर्सेन्टेज हिसाबमा हामीले हेर्नुपर्ने हुन्छ। तर कस्तो हुँदो रहेछ नि, मलाई हामीले चाहिँ यहाँ हाम्रो सिरहा जिल्लाको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ समुदायलाई भन्नाले पनि समुदायमै मेरै आफ्नै घटनामा यो 13-14 को घटनामा मैले अघि नै तपाईँलाई भनेको थिएँ, हजुरसँग समक्ष मैले सेयर गरेको थिएँ कि मलाई साथीहरूले मलाई इन्फर्मेसन दिए, त्यो इन्फर्मेसन दिनेहरू यादवहरू नै थिए कि होइन। इन्फर्मेसन दिनेहरू मलाई मेरो ज्यान जोगाउन खोज्नेहरू त्यो यादव समुदायबाट थिए के। विध्वंस गर्ने थिए यादवहरू, ओके, तर ज्यान केही छन् होइन, तर ज्यान बचाउने पनि यादव नै हुन् के त्यहाँ होइन।
केही छैन, केही कम हो।
मलाई त्यहाँबाट सुरक्षित त्यहाँको यस्तो अवस्था बनाइदिएको थियो। अब त्यहाँ त वार्ड अध्यक्षले नै गोली चलायो भनेर त्यहाँ फिजाइदिए सोसियल मिडियामा होइन। अब मैले भनिसकेँ सोसियल मिडियामा कतिजनालाई तपाईँले सम्झाउने कि that is not the reality भनेर होइन। अब त्यस्तो फिजाइदिए, अब त्यहाँ त्यस्तो कुरा फिजाइसकेपछि त मलाई त ज्यान बचाउन त्यहाँ झन् गाह्रो भयो। अब कतिजनालाई सम्झाउने तपाईँले? त्यस्तो अवस्थामा पनि मेरो ज्यान जोगाउने, मलाई त्यहाँबाट रेस्क्यु गरेर निकाल्ने मध्येका साथीहरूमध्ये तपाईँको अगाडि सबभन्दा अगाडि पन्थीमा चाहिँ यादव साथीहरू थिए, उहाँहरूले बचाउनु भएको हो होइन। त्यही भएर चाहिँ समुदाय भन्दा पनि व्यक्तिगत मेन्टालिटी कस्तो हुँदो रहेछ मान्छेको, त्यसमा चाहिँ डिपेन्ड गर्दो रहेछ। र अहिले कुनै समुदायको डरभन्दा पनि अहिले सबैभन्दा ठुलो डर चाहिँ हामीलाई चाहिँ, मलाई चाहिँ के लागेको छ भनेपछि कहीँ राज्य पक्षको नै केही व्यक्तिहरूले यो हिन्दू राज्य ल्याउनलाई यो सबै तमासा गरिरहेका त होइनन्। यदि हो भने अस्तिको जुन 13-14 गतेको जुन घटना भयो या सुनसरीको जुन घटना भयो त्यो केही पनि होइन र योभन्दा नै धेरै ठुलो जुन छ क्षति आउने दिनहरूमा हुन सक्छ कि जस्तो लाग्छ कि मलाई। यदि राज्यभित्र रहेको छ भने चाहिँ त्यो छ।
संलग्नता
अर्को डर के छ भनेपछि राज्यलाई, अहिलेको हालको राज्यलाई अन्य सम्पूर्ण अपोजिसनमा रहेका पोलिटिकल पार्टिजहरूले असफल बनाउनको लागि यदि यो चाल खेलेका हुन् भने पनि हामीलाई डर छ क्या। यहाँ भन्नाले पुरै नेपाल समाजलाई जुन छ एउटा आतङ्क जुन छ आउने दिनहरूमा फेस गर्नुपर्ने हुन्छ, एउटा टेरर फेस गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। जसरी जेनजी आन्दोलनपछि पुरै एउटा सरकारलाई हटाएर अहिले नयाँ सरकार आयो, त्यही वेमा त्यही डिरेक्सनमा गएर यदि अन्य सम्पूर्ण पार्टीहरूले त्यही बाटोतिर गइरहेको छन्, अब हामी पनि अर्को विध्वंस लाएर अनि त्यसपछि फेरि यसलाई हटाएर हामी फेरि स्थापित हुनुपर्छ भन्ने कुरा यदि छ भने त्यसमा कहीँ एउटा अल्पसङ्ख्यक समुदाय बलिको बक्रा त बन्ने होइन, हामी बलिको बक्रा बिचमा परेर बलिको बक्रा त बन्ने होइन जस्तो डर छ क्या एउटा त्यो कुरा चाहिँ। र यसमा अल्पसङ्ख्यक मात्र यसमा जुन छ क्षतिग्रस्त हुन्छ भन्ने छैन। अघि माजिद सरले पनि भनिसक्नुभयो, हामीले पनि गऱ्यौँ। अहिलेको अवस्थामा 4 जना मान्छे शहीद भए, शहीद घोषणा गरिसक्यो राज्यले है, 4 जना शहीद घोषणा भए। तपाईँको आर्थिक, फाइनेन्सियल या मेन्टल जुन टर्चर भयो त्यो एउटा मुस्लिम समुदायलाई भयो। मेरो पनि घर जलेको छ, मेरो बच्चाहरू ट्रमामा छन् होइन। अस्ति भर्खर पनि एउटा नयाँ स्कुलमा हालेँ, त्यहाँबाट निकालेर अब त्यहीँ यहीँ सेटल गर्छु, मलाई अब त्यहाँ सुरक्षित फिल हुन थालेन, मैले आफ्नो बच्चाहरूलाई अन्य स्कुलमा राखेँ, नाम पनि खोल्दिनँ म होइन, तर त्यहाँबाट निकालेँ मैले। त्यो मेरो 9-10 वर्षको बच्चा छोरी मेरी, जसलाई केही थाहा छैन, हामीले सकभर उसँग कुरा गर्दा चाहिँ, म र मेरो श्रीमती कुरा गर्दा चाहिँ उसँग टाढै बसेको बेलामा मात्र कुरा गर्थे, घरमा यस्तो यस्तो भयो। तर बच्चाहरू आजकल चलाख हुन्छन्, बुझिसके। उसले स्कुलमा फर्स्ट डे स्कुल जाँदा उसको टिचरले उसको नाम सोद्धा, उसको साथीहरूले उसको नाम सोद्धा उसले आफ्नो नाम जैनब हयात खान नभनेर जैनब श्रेष्ठ भन्यो कि उसले।
है।
अनि पछि गएर उसको टिचरहरूले सोद्धा चाहिँ किन यस्तो गरेको भन्यो भने ऊ रुन थाल्यो। भनेपछि कतिसम्मको साइकोलोजिकल इफेक्ट परेको छ रहेछ त, त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो क्या। अब मेरो छोरी, मेरो अहिले I am getting goosebumps होइन, अब छोरी त्यस्तो भइरहेको छ र मेरो छोरी त्यतिसम्मको डराएको छ भनेर मलाई अहिले यस्तो फिल भइरहेको छ भने जुन गणेश यादवको घरमा गणेश यादव बित्नुभयो, उसको घरमा उसको बाबुआमालाई कस्तो फिल भइरहेको होला त? उसको बाबुआमाले या गणेश यादवले आफैले त नेतृत्व गरेर बुझेर सम्झेर यसको के प्रतिफल हुन्छ, हामीले किन गरिरहेको छौँ, कसलाई क्षति पुर्याइरहेको छौँ, राज्यको हितमा छ कि राज्यको विपरीतमा छ, त्यो त नबुझेर गरेको हो नि। त मारिनु पर्यो नि, ऊ गोली खानु पर्यो नि, छातीमा घाँटीमा गोली खानु पर्यो नि। त के क्षति मात्र एउटा मुस्लिम समुदायलाई या दलित समुदायलाई हुने हो त? अहिले बेसी पीडित हेर्ने हो भने ओके, फाइनेन्सियली आज मेरो लस भयो, त्यहाँ कसैको 25 करोडको लस भयो, कसैको 20 करोडको लस भयो, समग्र रूपमा हेर्ने हो भने 1-1.5 अर्बभन्दा माथिको जुन छ क्षति भएको छ। तर त्यो 1-1.5 अर्ब होइन, 50-500 अर्ब दिएर पनि त्यो भाइ चाहिँ फिर्ता फर्केर आउँदैन के। त्यो क्षति आफ्नो ठाउँमा हो, कसैको लागि आफ्नो छोराछोरी, कसैको लागि आफ्नो जुन छ छोराछोरी जति इम्पोर्टेन्ट छ त्यति सम्पत्ति पनि इम्पोर्टेन्ट छ। छोराछोरी छ सम्पत्ति छैन, कसरी हुर्काउने, कसरी पढाउने, राम्रो शिक्षा कसरी दिने, त्यो पनि जरुरी छ। सबैको आफ्नो क्षति छ, आफ्नो मूल्याङ्कन गर्छन्। तर राज्यले चाहिँ सुरक्षाको जिम्मा जुन लिनुपर्ने हो त्यो यदि राज्यले लिएन भने आउने भविष्यमा चाहिँ निकै अप्ठ्यारो हुन्छ। र यसमा एउटा अझ कुरा मैले कोट यहाँ मैले त्यहाँ गरेको थिएँ, यहाँ कट्टरपन्थीको कुरा आयो कि अघि हामीले दाईहरूले कुरा गर्दा, हजुरले कुरा गर्दा चाहिँ कट्टरपन्थीको कुरा आयो। हिन्दुज्म हिन्दुजमले जुन हिन्दूहरूलाई जुन हिन्दुजम बुझ्नुपर्ने हो त्यो बुझिसकेका छैनन्। मुस्लिमहरूले जुन इस्लाम बुझ्नुपर्ने हो, अझ अघि माजिद सरले पनि भन्नुभयो, जुन इस्लाम बुझ्नुपर्ने हो, इस्लाम भनेको के हो त्यो बुझिसकेका छैनन्। हामीले के सिकिरहेका छौँ त? जुन सोसियल मिडियामा हामीले जुन हेरिरहेका छौँ त्यसलाई नै हामीले ग्रहण गरिरहेका छौँ र हामीले फिल्टर गर्न सकेका छैनौँ। के फेक हो के सही हो, त्यो जुन एउटा सानो एउटा जुन छ बिचको एउटा भन्छ नि, सबै कुराहरूलाई काटेर बिचको जुन एउटा सिङ्गल एउटा लाइन एउटा फेज त्यसमा हालेर हिन्दुजम त यस्तो नराम्रो रहेछ है भन्ने कुराहरू त्यसमा हाल्ने होइन। अब हिन्दूहरूले चाहिँ हिन्दूको केही मान्छेहरूले चाहिँ के गर्ने भने मुस्लिम त यत्तिको नराम्रो त्यो धर्म रहेछ, यसले त हिन्दू समाजलाई त सखापै गर्न खोजेको हो भन्ने कुराहरू चाहिँ त्यो मिसलिड गरिरहेको छन् कि त्यो दुवैतर्फबाट भइरहेको छ। र मोडर्न एजुकेसन अहिलेको सन्दर्भमा जुन मैले देखिरहेको छु, मोडर्न एजुकेसन सँगसँगै तपाईँको रिलिजियस एजुकेसन पनि दिन जरुरी छ जस्तो लाग्छ क्या मलाई। धर्म छोड्ने होइन, यहाँ धर्म छोड्दैनन् होइन, हाम्रो नेपाल हो, धर्मले नै चिनिन्छ होइन, मिथिला हाम्रो धर्मले नै चिन्छ, हाम्रो संस्कार संस्कृतिले चिनिन्छ होइन। हामीले चाहिँ धार्मिक नलेज पाउनुपर्ने हो, तर यथार्थ धार्मिक नलेज पाउनुपर्ने हो कि यो not social media. अब ठुल्ठुला तपाईँको धर्मगुरुहरू छन्, तिनीहरूले कहिले पनि उहाँहरूले जुन छ यस्तो उग्र रूपको अभिव्यक्तिहरू दिनुहुन्न, सधैँ जुन छ समाजमा कसरी मिलेर बस्ने भन्ने कुराहरू गर्नुहुन्छ। उहाँहरू आफै पनि हिन्दू समुदायका धर्मगुरुहरू मुसलमानको ईदहरूमा जाने, मुसलमानका धर्मगुरुहरू हिन्दूका जुन चाडपर्वहरूमा जाने, हामी पनि जान्छौँ होइन, लोकल लेभलमा हामी पनि गइरहेका हुन्छौँ। तर कस्तो छ भने नि, अब मुस्लिम समुदायका मान्छेहरूले मदरसामा जुन सिक्नुपर्ने हो त्यो मदरसामा नसिकेर या फेरि जुन कुरानबाट सिक्नुपर्ने हो, हदिसबाट सिक्नुपर्ने हो, त्यो कुरान र हदिसबाट नसिकेर त्यो सोसियल मिडियाबाट सिकिरहेका छन् के। र हिन्दू समुदायका व्यक्तिहरूले जुन तपाईँको धार्मिक ग्रन्थहरूबाट जुन सिक्नुपर्ने हो त्यो ग्रन्थहरूबाट नसिकेर जुन भड्काउ भाषण या फिर जुन छ यो म्यानुपुलेट गरेर चिजहरूलाई म्यानुपुलेट गरेर जुन सोसियल मिडियामा आइरहेको छ त्यसमा जुन छ आइरहेको छ। अब जसरी श्रीरामको कुरा आयो अहिले जुन छ नि, हिजो पनि भर्खर पनि कुरा भइरहेको थियो कि हाम्रो नेपाल त जय श्रीराम भन्ने स्थान भन्दा पनि सीताराम भन्ने स्थान हो भन्थ्यौँ क्या हामीले होइन, किनकि हाम्रो पहिचान भनेको सीतासँग हो पहिलो, त्यसपछि हाम्रो जुन छ रामसँग पहिचान हो।
सियाराम भन्थ्यो।
हाम्रो स्थान जय श्रीराम भन्दा पनि पहिला भन्दा जय श्रीराम भन्दा पहिला हामीले सीताराम भन्नुपर्ने आवश्यकता छ क्या, जस्तो देख्छ मलाई यहाँको जुन छ कम्युनिटीको हिसाबले हामीले हाम्रो मिथिला हाम्रो नेपालको हिसाबले त्यो हिसाबले। तर कस्तो छ भनेपछि अब कुरा आइहाल्यो कहाँबाट हावा चलिरहेको छ होइन, अब त्यसलाई नियन्त्रण कसरी गर्ने त? एक त हाम्रो खुला बोर्डर पोलिसी छ, को भित्र आइरहेका छन् को बाहिर गइरहेको छन्, ठिक छ, it is not necessary होइन, तपाईँले भिजा नै लागू गर्नुपर्छ भन्ने नेसेसरी छैन के, पासपोर्ट नै चाहिन्छ भन्ने नेसेसरी छैन। तर तब हाम्रो राज्यभित्र नेपालभित्र सेक्युरिटीको लागि भए पनि कतिजना भित्र आए कतिजना बाहिर गए त्यसको डाटा सङ्कलन खै त हामीसँग डाटै छैन, ओपन छ, कहीँबाट नि खेतबाट नि पस्या छन्, खोलाबाट नि पस्या छन्। त्यो चाहिँ हामीले एउटा सीमित नाकाहरू बनाउन सक्यौँ भने यो कुराहरूमा त हामीले डाटा त हामीसँग राख्न सक्छौँ नि, हामीसँग डाटा त बलियो हुन्छ नि, इन्डियाका कतिजना छिरे, हाम्रो इन्डियामा कतिजना छिरे। र यसले चाहिँ अर्को फाइदा कस्तो हुन्छ भने राजस्व सङ्कलन पनि राम्रो हुन्छ। सीमित नाका भइसकेपछि जुन खेतबाट मान्छेहरूले पसाइरहेका हुन्छन्, ब्ल्याक गरिरहेका हुन्छन्, भन्सार नतिरी ल्याइरहेका हुन्छन्, त्यो हामीले एउटा सीमित गरिदियो भने त्यहाँबाट त हाम्रो राजस्व सङ्कलन पनि राम्रो हुन्छ नि, देशलाई फाइदा हो नि त्यो कुराहरू। त्यसमा चाहिँ हामीले चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। र सोसियल मिडियाको कुरा अघि भर्खर पनि मिसले भन्नुभयो, हामीले फिल्टर गर्न सक्ने सचेतना जुन छ एजुकेसन एउटा दिनु पर्यो कि हामीले जुन हेरिरहेका छौँ त्यो कहिलेको भिडियो हो, कहाँको भिडियो हो होइन, कतिसम्म यसमा रियालिटी छ, यसमा चाहिँ हामीले अगाडि कसरी जानुपर्छ भन्ने कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। र रिलिजियस हार्मोनीको लागि चाहिँ अहिलेको अवस्थामा देखिए अनुसार स्कुल्सहरूमा कलेजेसहरूमा पनि एउटा कमसेकम विकली एउटा प्रोग्राम हरेक स्कुलमा हरेक क्लास सेक्टरमा चाहिँ हुनुपर्छ, जसमा चाहिँ हामी सबै नेपाली हौँ है, हामी सबै मानव हौँ, हामी सबै नेपाली हौँ, हामीले सबैजनालाई एक भएर बस्नुपर्ने हुन्छ। रिलिजियस फ्याक्टरहरू आआफ्ना छन्, सबैलाई आआफ्नो धर्म स्वतन्त्रताको साथ होइन, स्वतन्त्रताको साथ हुन्छ पालना गर्ने अधिकार छ। तर हामीले चाहिँ अरू कसैको धर्म आस्थाप्रति जुन छ हानि पुग्ने गरी, ठेस पुग्ने गरी चाहिँ केही गर्नु हुँदैन। माइकहरूको कुरा आए, हर्नहरूका कुरा आए, मस्जिदका, मन्दिरका, गुम्बामा त खासै देख्दिनँ म, मस्जिद मन्दिरका कुराहरू आए। त्यो समग्र रूपमा कस्तो छ भनेपछि मुस्लिमहरूलाई माइकसँग आपत्ति छैन, मन्दिरमा लागेको माइकसँग आपत्ति छ अहिलेको कन्टेक्स्टमा हेर्दा, सोसियल मिडियामा हेर्दा। र हिन्दू समुदायलाई माइकसँग आपत्ति छैन, माइकमा बज्ने त्यो अजानसँग आपत्ति छ क्या। त्यो मेन्टालिटी हामीले क्लियर गर्नु पर्यो र हटाउनु पर्यो भने समग्र रूपमा चारैतिरबाट हटाइदिने। काठमाडौँमा छ त, काठमाडौँमा मुसलमान छैनन्, पोखरामा मुसलमान छैनन्, धरानमा छैनन्, त्यहाँ बज्दैन त, माइकमा आउँदैन त आवाज। समय एउटा टाइमिङ हुन्छ नमाजको, त्यो टाइमिङ नमाज अनुसारले हामी जाने हो, अजान दिने हो, बिना माइकको दिइन्छ। त्यस्तो कुराहरू चाहिँ अब हामीले सामाजिक सद्भाव कायम गर्नको लागि हामीले यी पहलहरू राज्य लेभलमा, स्थानीय लेभलमा गर्नुपर्ने आवश्यकता देखिन्छ। र अहिलेको जुन घटना घटिसकेको घटना हो, त्यसमा चाहिँ मृतक परिवारहरूलाई पनि जुन छ क्षतिपूर्ति र जति पनि आगो लागेर क्षतिग्रस्त जति परिवारहरू छन्, जति व्यापारीहरू छन्, उनीहरूलाई क्षतिपूर्ति सँगसँगै सुरक्षाको आभास नदिलाउन्जेलसम्म उनीहरू ढुक्क भएर व्यापार गर्ने आवश्यकता भन्नाले अवस्था छैन। र मैले अघि भनिसकेँ, पलायन गर्न थाले। अब एक बिचमा पहाडे र मधेसे भएको थियो, त्यतिखेर पनि पहाडी समुदायका तपाईँको धेरै नेपालीहरू जुन छ मधेस छोड्न बाध्य भएका थिए। अहिले फेरि हिन्दू मुसलमान भइरहेको छ, भोलि फेरि दलित नन दलित होला, त को को लास्टमा आएर को बस्ने त मधेसमा? र नेपाल र हाम्रो राज्यले यसको चाहिँ सुरक्षाको ग्यारेन्टी गर्ने कि नगर्ने, त्यो कुरामा चाहिँ हामीले ध्यान पुर्याउनु पर्नेछ जस्तो लाग्छ।
अमरेनजी, अब तपाईँको केही छ भने चाहिँ त्यसमा के गरौँ त? अब यो गर्ने तिनवटा त पायो होइन, अब के के गर्न सकिन्छ
के गर्ने, त्यही त के गर्ने भन्दाखेरि मेरो बुझाइमा, मेरो निष्कर्षमा यो जुन पछिल्लो समय जुन सुनसरीदेखि पश्चिम जुन धार्मिक द्वन्द्व, एक किसिमको दङ्गा धर्मको नाममा, एक्ज्याक्टली धर्मको नाममा जुन राजनीति भयो र त्यो हिंसा भयो, यो सुरुवात हो लाग्छ मलाई।
धार्मिक धर्मको नाममा भनौँ राजनीति?
यसलाई रोक्नुपर्छ, रोक्नुपर्छ। तर रोक्नुपर्छ मलाई फेरि के सोध्छु भने यदि हाम्रो नेपालमा केही धर्मको नाममा केही ठुलो राजनीतिक उद्देश्य छ, नेपाललाई पुरै एउटा एक खालको लाइक कुनै देश यस्तो हिन्दूहरूलाई यस्तो भनिन्छ, हेर त संसारभरि यति यति मुस्लिम राष्ट्रहरू तोकिएका औपचारिक मुस्लिम राष्ट्रहरू छ भने एउटा कमसेकम एउटा पनि हिन्दू राष्ट्र नहुने यस्तो केही हुन्छ? यो किसिमको एउटा यसरी बुझाइन्छ, पढाइन्छ। यदि त्यस्तो छ, नेपाललाई हिन्दू राष्ट्र बनाउने यदि प्रोजेक्ट छ, यदि योजना छ, डिजाइन छ भने यो कहाली लाग्दो दिनहरू आउँदैछन् धर्मको नाममा नेपालभरि नै है। तर त्यसलाई त्यही त मेरो धारणा के छ भने जे छ संविधानमा धर्ममा जे क्लज छ, मेरो आफ्नो आस्था, मेरो पनि आफ्नो फरक आस्था हो होइन। मेरो फरक आस्था के हो पूर्ण रूपमा। र खास गरी तपाईँलाई एउटा कुरा जीवीजी, तपाईँ पहाडको मान्छे, मधेस भनेको र समाज भनेको परम्परागत रूपमा कुनै पनि समाज, मधेसको समाज पनि समाज, इभन समाज पनि धर्मनिरपेक्ष थियो के। तपाईँ यो कुरामा तपाईँहरू विचार गर्नुहोला, समाज हाम्रो धर्मनिरपेक्ष नै थियो, धर्मनिरपेक्षताको जो परिभाषा त्यो अनुसार नै थियो। तर अहिले पछिल्लो समय चाहिँ कट्टरता फेरि मात्रामा कम बढी होला, मैले सुरुदेखि भन्दैछु, दुवै समुदायमा कट्टरता बढिरहेछ है। तर दुवैलाई रोक्नुपर्छ। रोक्नका लागि त्यही हो, रोक्नका लागि एउटा परिवार, म एउटा परिवारको सदस्य हो भने मेरो पनि दायित्व छ, परिवारको सदस्यको दायित्व छ, समाजको दायित्व छ, समाजका अगुवाहरूको दायित्व छ, त्यसै गरी राज्यको दायित्व छ, राज्यका जुन निकायहरू छन् सबैका जिम्मेवारी छन् कि धर्मको नाममा जुन यो धार्मिकता भन्दा त्यसलाई अझ बढी कडा रूपमा धार्मिक बनाउने, जुन एउटा व्यक्तिलाई र समाजलाई बढी चाहिँ धार्मिक बनाउने, त्यो चाहिँ हिन्दू हुन् वा मुस्लिम हुन्, त्यसलाई रोक्न पर्छ। त्यसका लागि राज्यले, समाजले, व्यक्तिले, सबैले, नागरिक अगुवाहरूले सबैले काम गर्नुपर्छ। र त्यसका लागि मेरो विचारमा मुख्य रूपमा आधुनिक शिक्षा चाहिँ सबै नेपालका सबै थरीका नागरिकलाई यस्तो शिक्षा दिउँ कि त्यसले हरेक व्यक्तिलाई, हरेक समाजलाई मानवतावादी दृष्टिकोणले हेरुन्, उसमा एउटा दया आओस्, करुणा आओस्, मनमा सद्भाव, अरूलाई हेर्दा चाहिँ सद्भावले, दयाले, करुणाले हेर्ने। त्यसमा मेरो के बुझाइ छ भने ठिक छ, धर्मग्रन्थहरूमा यदि त्यस्ता कुराहरू छन् भने म किन भन्दैछु भने म हरेक कुराप्रति म क्रिटिकल भएको मान्छे हो। मलाई आज तपाईँ बोलाउनु भयो यहाँ, म धर्मलाई पनि अत्यन्तै क्रिटिकली हेर्छु, हरेक धर्मलाई हेर्छु म, है। त्यो हिसाबले भन्दैछु, धर्ममा मेरो विचारमा धर्ममा पनि जुन स्थापित अर्गनाइज्ड रिलिजनहरू छन्, हिन्दू, मुस्लिम, इस्लाम, बौद्ध, त्यसमा पनि राम्रा पक्ष छन्, अधिकांश राम्रा होलान्, तर त्यहाँ पनि नराम्रा पक्षहरू छन्। त्यसलाई रोकौँ, राम्रा धार्मिक धर्ममा भएका राम्रा कुराहरू पनि हामी सिकाउँ। र धर्म मात्र होइन, पछिल्लो समय जुन ज्ञानको विकास भएको छ, धर्मको विकास एक समय भयो, तर पछिल्लो 200 वर्षमा जुन तपाईँको जुन ज्ञानको, विज्ञानको, शिक्षाको विकास भएको छ, आधुनिक शिक्षाहरू जसले हामीलाई फाइदा गर्छ सबै हिसाबले, हाम्रो समृद्धिको लागि, हाम्रो सद्भावको लागि, हाम्रो ज्ञानको विकासको लागि, हामीलाई मानव बनाउने शिक्षा हामीले पाउनपर्छ। नत्र यो जुन अहिले जुन देखिया छ नि तराई मधेसमा जुन देखियो धर्मको नाममा द्वन्द्व, हिंसा, टकराव, यो बढ्ने खतरा छ के, यसलाई रोक्नै पर्छ। यसका लागि भनेको राज्यदेखि व्यक्तिसम्म, समाजसम्म, नागरिक अगुवासम्म, मिडियाको रोल पनि उत्तिकै छ। सबै निकायले, सबै सरकारवालाले चाहिँ काम गर्नुपर्छ, अब ढिलो गर्नु हुँदैन। धन्यवाद।
हस्, यहाँहरू चारैजनालाई आज यत्रो लामो र गहन गम्भीर विषयमाथि छलफल गऱ्यौँ र तपाईँहरूको निचोड पनि आयो। यो छलफलको एउटा निचोड पनि छ जसमा समाजले, व्यक्तिले, राज्यले ध्यान पुर्याओस् भन्ने हाम्रो कामना हो। हिमाल खबरले सधैँ यस्तो गम्भीर विषयहरूमाथि, अप्ठ्यारो विषयमा जहिले पनि छलफल गर्दै आइरहेको छ। तपाईँले सुनिराख्नु भएको छ, यो पनि तपाईँले सुन्नुभयो, तपाईँले हेर्नुभयो, उहाँहरूको बारेमा, उहाँहरूको विचार, उहाँहरूको अनुभव, उहाँहरूको आफ्नो दृष्टिकोण उहाँहरूबाट तपाईँहरूले पाउनुभयो। तपाईँहरूलाई पनि यसमा के लाग्छ र तपाईँहरूको विचार के छ हामीलाई लेख्नुहोला, भन्नुहोला। फेरि भेटौँला यस्तै गम्भीर र विशेष विषयसहित। आज चाहिँ म बिदा मागेँ, करिब करिब 1.5 घन्टा हामी बस्यौँ आज। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र हाम्रा पाहुनाहरूलाई पनि धेरै धेरै धन्यवाद।